नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सकिएको छ। चीन भ्रमण सकिए पनि विषय प्रसङ्ग अझै तरङ्गित छ। विशेष गरी आर्थिक र राजनीतिक विषयले यतिखेर आम मानिसको चासोको विषय बनाइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको मुख्य विषय बीआरआईमा सम्झौता हुन्छ कि हुँदैन भन्ने विषय निकै चासोको विषय बनेको छ। बीआरआई फ्रेमवर्कमा सहमति र सम्झौता भए पनि प्रधानमन्त्री या सत्तारूढ दलका सहयात्री दलले बीआरआईसँग सम्झौता नभएको र ऋण लिने कुनै पनि सम्झौता नभएको भनेर सार्वजनिक कार्यक्रममा त्यो खालको अभिव्यक्ति दिइरहेका छन्। त्यसकारण यो विषय अझै तरङ्गित भएको छ, आशंकाको विषय बनेको छ। मुलुकको अर्थतन्त्र र मुलुकको समृद्धिको लागि बीआरआई औचित्य छ भनेर बढी भन्दा बढी वामपन्थीहरूले त्यसको वकालत गरे पनि विशेष गरी काङ्ग्रेस त्यसको विपक्षमा जस्तो देखिएको छ। तर एक किसिमको आन्तरिक सहमति भएको भनिएको छ। बीआरआईसँग भएको सम्झौता सार्वजनिक गर्नुपर्छ भनेर प्रतिपक्षी दलहरूले पनि माग गरेका छन्। आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बीआरआईको फ्रेमवर्कमा सम्झौता र मुलुकको समग्र अर्थतन्त्रको बारेमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ उद्योगी व्यवसायी निर्यात व्यवसायी महासंघका अध्यक्ष शङ्कर प्रसाद पाण्डे, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर अर्जुन बराल, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ बीआरआईका जानकार कर्णाली प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष योगेन्द्र साई, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। पाण्डेज्यू, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणमा सहभागी भएको सदस्य पनि। यो बीआरआईको विषय भ्रमण पछाडि प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय विमानस्थलमा प्रश्न पनि जवाफ दिनु भएन, सम्झौता भएको छ तर ऋण लिने कुरा गरेको छैन। बीआरआईको बारेमा सबैलाई जानकार छ, जानकारी पनि छ। यो बीआरआई फ्रेमवर्कभित्र भएको कुराकानी चाहिँ त्यहाँ के भएको तपाईँले कसरी बुझ्नुभयो? आम मानिसको चासोको विषय छ, आशंका छ, प्रश्न पारिदिनु त। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि अन्य विषयमा प्रवेश गर्छु।
धन्यवाद सुनिलजी। यो बीआरआईको विषय चाहिँ नि निकै चासो र चाहिँ नि चर्चाको विषय बनेको चाहिन्छ। यो स्वाभाविकै पनि हो। यो धेरै लामो समयदेखि यो विषयले चाहिँ नि जनमानसमा चाहिँ एक किसिमको चाहिँ नि स्थान ओगट्दै आइराखेको चाहिन्छ। र अहिले चाहिँ जुन चीन भ्रमणको विषयमा चाहिँ नि सबैभन्दा पहिला चाहिँ नि एउटा हामीले चाहिँ नि 8वटा चाहिँ नि बुँदामा चाहिँ सहमति भएको चाहिँ थियो। त्यसमा चाहिँ बीआरआई चाहिँ नि समावेश भएको चाहिँ थिएन। त्यसलाई पनि हाम्रो चाहिँ नि स्पष्ट अडान के थियो भन्दा चाहिँ नि बीआरआईमा ऋण लिने र चाहिँ नि त्यसलाई चाहिँ नि ऋणको मात्रामा मात्रै चाहिँ नि बीआरआई गर्ने भन्ने समझदारीमा हामी नभएको कारणले गर्दाखेरि चाहिँ नि त्यो बेलामा चाहिँ नि त्यो 8वटा चाहिँ सम्झौता हुँदाखेरि पहिलो चाहिँ जुन त्यहाँको चाहिँ प्रिमियर भन्नाले त्यहाँको प्रधानमन्त्रीको चाहिँ समय सामुन्ने चाहिँ जुन एउटा चाहिँ एग्रिमेन्ट भएको थियो हाम्रो चाहिँ नि प्रधानमन्त्री र अनि चाइनाको प्रधानमन्त्री बिच, त्यो बेलामा चाहिँ हामीले यो बीआरआईको इस्यु चाहिँ त्यो बेलामा आएको चाहिँ थिएन। र पछि गइसकेपछि चाइनिज पक्षले पनि के कुरामा सहमति भयो भन्दाखेरि हाम्रो चाहिँ नेपाली पक्षको चाहिँ स्पष्ट अडान केमा थियो भन्दाखेरि यो चाहिँ नि ग्रान्टमा आउनुपर्छ भन्ने एउटा स्पष्ट अडान थियो। यदि हामीले ग्रान्टमा हो भने चाहिँ यसलाई स्वीकार गर्ने, ग्रान्टमा होइन भने स्वीकार नगर्ने भन्ने किसिमको भएको हुनाले त्यो विषयमा चाहिँ नि त्यो बेलामा सहमति हुन सकेन। तर पछि गइसकेपछि चाइना पक्षले पनि के कुरा रियलाइज गर्यो भन्दा चाहिँ यसलाई ग्रान्ट नभए पनि यो चाहिँ एउटा फ्रेमवर्कमा सहमति गर्ने, फ्रेमवर्कमा सहमति गर्दाखेरि चाहिँ नेपालले यदि ग्रान्टमा पायो भने अथवा चाहिँ कुनै एडमा चाहिँ पायो भने नेपालले त्यसलाई चाहिँ सञ्चालन गर्न सक्ने, अन्यथा चाहिँ गर्न नसक्ने भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ नि ल त्यो हो भने चाहिँ त
Technical support and aid financing modality भन्ने शब्द राखियो होइन?
फाइनेन्सिङ मोडालिटीमा मात्रै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि कहिलेकाहीँ फाइनेन्सिङ मोडालिटी भनेको लोन पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ, त्यो अनुदान पनि हुनसक्छ भन्ने अर्थ दिन्छ।
अनुदान पनि हुन सक्छ, ऋण पनि हुन सक्छ, अनुदान पनि हुन सक्छ।
त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि त्यसलाई मात्रै राख्दाखेरि चाहिँ नि भोलि गएर चाहिँ नि भोलि लोन मात्रै कुराकानी गऱ्यो भने त्यसको कुनै औचित्य पनि छैन, अर्थ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि भोलि गएर चाहिँ नि प्रोजेक्ट वाइज प्रोजेक्टको आवश्यकता र प्रोजेक्टको नेचर अनुसार चाहिँ नि यसलाई चाहिँ नि भोलि गएर त्यही अनुसार चाहिँ नि उ गर्ने गरी त्यसलाई परिचालन गर्ने गरी चाहिँ नि एउटा फ्रेमवर्कमा, जस्ट फ्रेमवर्कमा चाहिँ नि अहिले सहमति गर्ने भनेर चाहिँ त्यो विषयमा चाहिँ नि अब नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो परराष्ट्र मन्त्री आरजु राणा पनि सँगै हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँ हामी सबै लगायत हामी भन्दा पनि उहाँहरू बसेर अलिक बढी बसेर चाहिँ नि छलफल गरिसकेपछि ल यो मोडालिटीमा सहमत हुन सकिन्छ भन्ने उसमा चाहिँ नि यो फ्रेमवर्कभित्र चाहिँ प्रवेश गर्यो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ
पछि बीआरआई फ्रेमवर्कभित्र नेपाल प्रवेश गर्यो। तर जुन खालको पूर्व प्रधानमन्त्री कङ्ग्रेस पार्टी सभापतिले एउटा बोल्नु भएको छ, हामीले ऋण लिने विषयमा काहीँ पनि सम्झौता गरेका छैनौँ, प्रधानमन्त्रीले त्यसलाई आंशिक मात्रै सत्यता हो भनेर भनिरहनु भएको छ, त्यो खालको तर्क पेश गर्नुभएको छ। आम मानिसमा चाहिँ के हो के हो बीआरआईमा फ्रेमवर्कभित्र पस्यौँ पनि भनिएको छ, तर पूर्ण रूपमा स्वीकारेको अवस्था पनि छैन।
एउटा कुरा के हो होइन, एउटा कुरा के हो भन्दाखेरि बीआरआई हामीले स्वीकार गऱ्यौँ, बीआरआईभित्र हामी पस्यौँ गऱ्यौँ, बीआरआईभित्र पस्यौँ, त्यो फ्रेमवर्कमा सही गर्नु भनेको बीआरआईभित्र पस्नु हो, त्यसमा चाहिँ नि दुविधा चाहिँ छैन।
तपाईँले के भन्नुभयो? बीआरआई हामीले स्वीकार गरेका छौँ, हामीले प्रवेश गऱ्यौँ, प्रवेश गर्नु हो।
तर बीआरआईभित्र पसिसकेपछि हामीले ऋणका मात्रै चाहिँ जसो अन्य मुलुकहरूमा सुन्ने गरिएको चाहिँ छ कि बीआरआईको ऋणले गर्दाखेरि चाहिँ नि धेरै ठाउँमा चाहिँ समस्या आयो भन्ने जुन कुरा चाहिँ चाइनाको चाहिँ ऋणको विषयमा आउने गरेका छ नि विभिन्न मुलुकको समाचारहरू भन्, तर त्यहाँको चाहिँ ऋण महँगो छ र ऋणमा मात्रै चाहिँ हामी चाहिँ स्वीकार गर्दैनौँ भन्ने कुरा चाहिँ नेपालले स्पष्ट राखेको हुनाले चाहिँ यसलाई चाहिँ फ्रेमवर्कको रूपमा मात्रै चाहिँ यसलाई चाहिँ स्वीकारिएको हो,
ऋण महँगो भयो, हामी श्रीलङ्का हुन्छौँ, हामी पाकिस्तान हुन्छौँ। भनेपछि फ्रेमवर्कभित्र मात्रै स्वीकारिएको छ, त्यसमा अनुदान पनि हुन्छ, ऋण पनि हुन सक्छ।
मात्रै स्वीकारिएको। अनुदान पनि हुनसक्छ, भोलि चाहिँ कुनै प्रोजेक्टहरू नेपाललाई उपयुक्त लाग्यो, राम्रो लाग्यो भने लोनै पनि हुनसक्छ, सफ्ट लोन हुनसक्छ। एकदमै सफ्ट लोनमा चाहिँ भोलि जस्तै हामीले वर्ल्ड ब्याङ्क एडिबीसँग चाहिँ लिने लोनहरूको चाहिँ जुन ऊ छ मोडालिटी छ, त्यही मोडालिटीमा यदि भयो भने त्यो पनि हुनसक्छ भने अब ग्रान्ट पनि हुनसक्छ होइन। त्यो चाहिँ this is open, त्यो चाहिँ ओपन।
ओके, म तपाईँसँग आउँछु एकैछिन। डाक्टर बराल, तपाईँले के बुझ्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र त्यस पछाडि बीआरआईको फ्रेमवर्क?
अब उहाँले धेरै कुरा राखिसक्नु भएको छ पाण्डे सरले। नेपाल अब बीआरआईमा अहिले नै प्रवेश गरे होइन, यो त अगाडि नै हाम्रो एक खालको सम्झौता भइसकेको हो।
मैले आधिकारिक प्रवेश, कार्यान्वयनको पक्ष।
खालि अब यसलाई एउटा इम्प्लिमेन्टेसनको प्रक्रिया हो, कार्यान्वयनको पक्षको कुराहरू हो र त्यसमा अलिकति दुविधा जस्तो पनि भइरहेको थियो। जस्तो नेपाली कङ्ग्रेस, अब जुन गठबन्धनका सरकारहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा चाहिँ अब ऋण लिनै हुँदैन भन्ने एउटा खालको कुराहरू थियो होइन, त्यो खालको शब्दावली प्रयोग नगरौँ भन्ने खालको कुराहरू पनि थियो। किनभने हामी त्यसो त्यो फ्रेमवर्कमा अथवा त्यो खालको सम्झौतामा हामी गइसकेपछि हुनसक्छ सफ्ट लोन हुनसक्छ, किनभने त्यो चाहिँ एकदम पर्टिकुलरली त्यसलाई एकदम कम्प्लिटली नेग्लेक्ट गरेर जानुपर्छ भन्ने कुरा पनि होइन। ऋण आफैमा खराब पनि होइन, किनभने यस्ता देशहरू, हाम्रा जस्ता देशहरूले कतिपय प्रोजेक्टहरूमा ऋण लिनुपर्ने बाध्यता पनि हुन्छ। बाध्यता भनेको कुन सेन्समा भन्दाखेरि हामीसँग त्यत्रो रिसोर्स केही छैन।
हामी ऋण लिएर ऋणको लोन तिर्ने मान्छे हामी, त्यो देशको नागरिक, त्यसो हामी ऋण नलिने भन्ने प्रश्नै छैन।
हो ऋण हो, त्यो एउटा परिस्थिति हो। त्यसले गर्दाखेरि चाहिँ अब धेरैलाई के हो भन्दाखेरि ऋणमाथि ऋण नथपाउँ भन्नलाई उहाँहरूले त्यो कुराहरू राख्नुभएको हो। तर अब त्यसको अर्थ के होइन भन्दाखेरि चाहिँ ऋण लिनै हुँदैन भन्ने कुराहरू होइन। कतिपय एकदमै भाइबल प्रोजेक्टहरू छन् भनेदेखि त हामीले तिर्न सक्छौँ त्यसबाट भनेदेखि त हामीले ऋण लिनु खराब पनि होइन नि त।
पक्कै भने
त्यो कतिपय देशहरू, संसारका कतिपय देशहरू छन् ऋण लिएर पनि उनीहरूले ठुलो चेन्ज गरेका छन्, आफूलाई ठुलो ट्रान्सफर्मेसन भएको छ, इकोनोमीमा ठुलो ट्रान्सफर्मेसन भएको छ। त्यसले गर्दाखेरि हामी लिनै हुँदैन भन्ने किसिमको कुराहरू होइन। तर अब यहाँ चाहिँ अब ऋण लिन हुन्छ कि हुँदैन या अनुदान मात्रै लिने भन्ने कुराहरू रहन्छ यसमा। यो फ्रेमवर्कमा जस्तो उहाँले नै भनेअनुसार पनि चाहिँ एउटा फाइनेन्सिङको एउटा मोडालिटीमा जाउँ, त्यो हुनसक्छ केही पार्सियल्ली केही लोन पनि हुनसक्छ होला, र नभएदेखि चाहिँ त्यो भाइबल छैन त्यो प्रोजेक्ट, त्यसबाट त्यति चाहिँ हामीलाई त्यति फाइदा रिटर्न हुँदैन भनेदेखि त हामी अनुदानमा मात्रै पनि जान सक्छौँ। त्यसले गर्दा अहिले नै एकदम पुरै नेग्लेक्ट गरेर जानुपर्छ भन्ने किसिमको कुरा चाहिँ छैन।
म अलिकति थोर थप्दिउँ यसमा।
भन्नुहोस् त पाण्डेज्यू।
एउटा अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ हामीले कसरी परिचालित गर्छौँ त्यो प्रोजेक्टलाई अथवा त्यो उसलाई, त्यो सहयोगलाई
जुन हामीले अगाडि सारेका प्रोजेक्टहरू छन् नि सरकारले हाम्रो सोकेसमा राखेका प्रोजेक्टहरू,
महत्त्वपूर्ण छन्। अगाडि सारेका प्रोजेक्टहरू पनि कतिपय प्रोजेक्टहरू चाहिँ इकोनोमिकल्ली अब कमर्सियल्ली भाइबल भन्छौँ हामी बिजनेस टर्ममा भन्दाखेरि, कमर्सियल्ली भाइबल प्रोजेक्टहरू छ भने त्यस्तो प्रोजेक्टहरूमा चाहिँ ऋण लिएर केही फरक पर्दैन होइन।
ऋणले हामीलाई कमाउनु पर्यो, ऋण तिर्न सक्ने क्षमता राख्नु पर्यो।
कमाउनु पर्यो, त्यो कमर्सियल्ली भाइबल भएका प्रोजेक्टहरू चाहिँ छन् भने त्यसमा केही फरक पर्दैन। तर अब सोसियल नेचरका चाहिँ यदि प्रोजेक्टहरू चाहिँ छन् भने त्यसमा चाहिँ हामीलाई चाहिँ अब ऋण अहिलेको चाहिँ हाम्रो चाहिँ परिस्थिति के छ भन्दाखेरि अलिकति बढी ऋण भएको हुनाले अरू ऋण थप्दाखेरि चाहिँ हामीलाई चाहिँ ऋण तिर्ने जुन हाम्रो चाहिँ क्षमता हो त्यो क्षमता नहोला र भोलि गएर अरू समस्यामा पर्ला भनेर मान्छेहरूको यो जुन यो किसिमको चाहिँ त्रास आशंका भएको चाहिँ कारण त्यो हो।
यो खालको आशंका र त्रास देखिएको, ऋणमाथि ऋण, मुलुक टार पल्टिन्छ कि हामी श्रीलङ्काको दृष्टान्त पेश
हो,
त्यो
गर्छौँ कि पाकिस्तानको दृष्टान्त पेश गर्छौँ कि अफ्रिकी कन्ट्रीहरूको, त्यस कारण हामी सकिन्छौँ कि भन्ने
तर त्योसँग त्यो पनि होइन त हाम्रो
चिन्ता मात्रै त्यो
हामी सकिन्छौँ सकिँदैनौँ त्यो
होइन।
अर्थशास्त्रमा एउटा शब्दावली हुन्छ कि ऋणको पासो भन्ने, डेट ट्र्याप भन्छ।
ल भन्नुहोस् त।
हामी कतै त्यो
अहिले बीआरआईलाई पनि ऋणको पासो भन्ने भाष्य स्थापित गर्न खोजिएको छ।
भन्ने छ, तर त्यो हदसम्म हामी त्यसरी जानुपर्छ भन्ने होइन, होइन। अब तिर्नै नसकिने अवस्था त्यस्तो, त्यसले गर्दा यहाँ मेरो विचारमा क्लियर कुराहरू छन् यसमा। क्लियर कुन सेन्समा हो भन्दाखेरि चाहिँ यदि त्यो कमर्सियली भाइबल छैन, त्यो प्रोजेक्ट भाइबल छैन भनेदेखि त त्यसलाई नेग्लेक्ट गर्ने त छँदैछ नि त। तर त्यसको अर्थ चाहिँ हामी भाइबल प्रोजेक्टमा पनि ऋणै लिनु हुँदैन भन्ने किसिमको कुराहरू चाहिँ होइन। त्यो अघि नैदेखि हामीले
शक्तिशाली सबै राष्ट्रले ऋण लिएर नै मुलुक बनाएका दृष्टान्त हामीसँग छ।
बनाएका छन् इतिहास संसारमा धेरै देशहरू छन्,
हामीसँग प्रशस्त अमेरिकादेखि भारतसम्म, होइन, जापान होस्।
चाहे जापान भन्नु सबै देशहरू
संसारभरिमा पछिल्लो समयमा जुन देशहरूले धेरै ठुलो चेन्ज ट्रान्सफर्म गरेका छन् आफू इस्ट एसियाकै देशहरू भयो।
तर एक थरी डाक्टर साहब, एक थरी मान्छेलाई चाहिँ यो चिनको ऋण भनेपछि त्रास हुन्छ, किन चिसो पर्छ।
अब त्यसको पछाडि अरू विभिन्न
हामी वर्ल्ड ब्याङ्कको लिन्छौँ, एडिबीको लिन्छौँ, अरू थुप्रै एक्जिम ब्याङ्कको लिन्छौँ, धेरै लोनहरू हामीले लिएका छौँ, मुलुक बनाइरहेछौँ, हामीले पूर्वाधार पनि बनाइरहेछौँ। तर चिनको ऋण भनेपछि मान्छेलाई चिसो पर्छ, विशेष गरी वामपन्थी भन्दा पनि गैर वामपन्थीलाई।
पोलिटिकल केही कारणहरू पनि होलान् होइन। अब विगतमा के थियो भन्दाखेरि चाहिँ कम्युनिस्टहरू चाहिँ अलिकति बढी चिनका नजिक स्वाभाविक रूपमा पनि हो, अनि अरू चाहिँ अलिक दक्षिणतिर अलिकति बढी नजिक भन्ने एउटा जुन भाष्य थियो विगतमा, अब त्यही भाष्यको कारणले गर्दा कतै चिनले त्यसरी फसाउने हो कि हामीलाई ऋणमाथि ऋण दिएर चाहिँ अनेक खालका, जस्तो अब श्रीलङ्काको उदाहरण पनि आउँछ कहिलेकाहीँ होइन। श्रीलङ्काको त्यो विगतमा एक वर्ष एक डेढ वर्ष अगाडि जुन अवस्था थियो कतै हामी त्यस्तै अवस्थामा फस्ने हौँ कि भन्ने एउटा त्रास हुनु स्वाभाविक हो। तर चिनसँग त्यसरी हजुर त्यसले त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन।
त्यो हुन्छ, बीआरआईको लोन स्वीकार्दाखेरि त्यो हुन्छ,
एउटा अर्थशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यसरी बुझ्दिनँ।
तपाईँले बुझेको त्यो हुँदैन।
मैले चाहिँ अरू संसारका धेरै देशहरू, इस्ट एसियाकै पनि कतिपय देशहरू अब उसका गलत ठाउँमा प्रयोग भयो होलान्, जस्तो हामीले सुनेअनुसार, बुझेअनुसार, पढेअनुसार चाहिँ त्यस्ता केही एयरपोर्टहरूमा चाहिँ त्यो लगानी भएको थियो हो, जहाँ कहिले प्लेन कहिले ल्यान्डै हुनै सकेन, हुनै नसक्ने खालका त्यस्ता खालका भाइबल नभएका खालका भनौँ न प्रोजेक्ट, खराब प्रोजेक्टहरूमा लगानी यदि भएको छ भनेदेखि त अब कुनै देशले दिन्छ भनेदेखि त त्यो त्यत्तिकै दिँदैन नि त पक्कै पनि होइन, त्यत्तिकै दिँदैन।
केही एयरपोर्ट, केही पोर्टहरू
जस्तो ग्रान्ट्स भने सानातिना यस्ता हाम्रा जस्ता देशहरू रिक्वेस्ट गर्दाखेरि पाउने कुरा हो। लोन भन्ने चिज त
यही भ्रमणमै झन्डै 9 अर्ब जति लोन त अथवा अनुदान ग्रान्ट त दिएको छ सरकारले।
हो त्यो ग्रान्टको रूपमा आएको छ होइन। अब ग्रान्टको हामी जस्ता गरिब देशहरू, अब त्यत्रो सम्पन्न देशले हामी जस्ता गरिब देशहरूलाई पनि सँगसँगै लैजानुपर्छ भन्ने हिसाब किताबले उहाँहरूले दिने एउटा कुरा हो, उहाँहरूको सदाशयताका कुराहरू हुन्। तर लोन भन्ने किसिमको त एक किसिमले अब हामी यो फ्रेमवर्कमा प्रवेश गरिसकेपछि त एक किसिमले हामीले क्लेमै पनि गर्न सक्ने भयो नि त यो।
म तपाईँ आउँछु साइजु, झन्डै झन्डै बीआरआईको फ्रेमवर्कमा नेपाल नछिर्ने जस्तो भइसकेको थियो प्रधानमन्त्रीको भ्रमणका क्रममा, तर पछि अन्तिम दिन त्यो एक किसिमको सम्झौता भयो।
हजुर, हस्,
तपाईँ यसलाई कुन रूपमा लिनुहुन्छ? तपाईँ बुझेको मान्छे।
मैले यसलाई एकदम सकारात्मक रूपमा लिन्छु होइन। र जसरी यो अब बिचमा प्राइम मिनिस्टरको लेभलमा जो सम्झौता भएको थियो त्यो एकदम लोकीको थियो होइन। तर मलाई लाग्छ त्यही बिचमा सायद कुनै डिप्लोमेटिक टेन्सन जस्तो पनि भयो र प्रधानमन्त्रीलाई केही कुरा त्यो असफलता भयो भन्ने पनि देखाउनु थियो र चाइनिज पक्ष पनि होइन तपाईँहरूको त्यो कन्डिसन हो भने त्यसमा हामी लचिलो भइदिन्छौँ भन्ने हो जस्तो लाग्छ। जस्तो मलेसियाको महाथिरले त्यहाँको कतिपय अघिल्लो प्राइम मिनिस्टरको प्रोजेक्टहरूलाई उहाँले चाहिँ त्यो ब्याड चोइस भयो भनेर भन्नुभएको थियो। पछि उनीहरूले ओके गर्यो, ठिक छ त्यसो भए भन्यो। अहिले महाथिर बेल्ट एन्ड रोडको र कतिपय अरू कुराहरूको सबभन्दा सपोर्टर मानिन्छन् होइन। तर नेपालमा जे डिबेट भयो नि यो ऋण लिने कि नलिने भन्ने, प्रधानमन्त्रीदेखि लिएर भूतपूर्व प्रधानमन्त्रीदेखि अर्थमन्त्रीहरू जो सडकमा आउने भयो त्यो एकदमै गलत थियो।
विशेष गरी ऋणको पासो भन्ने भाषामा डिबेट भयो।
किनभने मेरो विचारमा कस्तो लाग्छ भने अहिले करिब करिब बीआरआईको धेरै प्रोजेक्टहरू टेस्ट भइसकेको छ होइन।
नेपालमै,
जस्तो है
संसारभरि
संसारमा,
संसारमै जस्तो
अरू देशहरू
नेपालमा त
श्रीलङ्काको केस पनि जस्तो तपाईँहरूले अहिले त वेस्टर्न रिसर्च पेपरहरूले पनि जस्तो चाथम हाउसको पेपरले होइन त्यो डिप्लोमेसी जस्तो चाहिँ उनीहरूले पनि के भयो भने त्यो मिथ हो, त्यो त एकदम प्रोपोगान्डा थियो। जस्तो हम्बनटोटा पोर्टकै कुरा पनि कस्तो छ भन्नुहुन्छ भने त्यो त श्रीलङ्काको आफ्नो पोलिटिकल र इकोनोमिक पोलिसीको फेलियर हो होइन।
दक्षिण एसियामा दृष्टान्त पेश गर्ने बीआरआई
जस्तो त्यो उनीहरूले नै प्रोजेक्ट छाने, तर चाइनाको के मकसद थियो भने त्यसले इन्डियासँग लिङ्क अप गर्ने ट्रेड र उसको आफ्नै पनि एउटा ट्रेड भोल्युम हुन्थ्यो र त्यसले चाहिँ मलाई लाग्छ प्रोजेक्ट चाहिँ राइट वेमा गएको भए इनिसियल फेजमा कस्तो थियो भने त्यो नाफामा गए चलिरहेको थियो र पोलिटिकल इन्स्टेबिलिटी हुन साथै पछि जो विरोध गर्ने हो उहाँले चाइनालाई बुझाइदिनु भयो। अनि त्यो पैसा 1 बिलियनभन्दा बढी पैसा लिएर
पछि अस्थिर सरकारको उपज त्यो पोर्टको विवाद,
त्यो पैसा लिएर अनि ऋण तिर्नुभयो र 5% भन्दा कम चाहिँ बीआरआईको लोन छ कि।
त्यो पैसा लिएर ऋण तिर्नु
तर प्रोपोगान्डा यस्तो भइदियो कि त्यही प्रोजेक्टले त्यो ड्यामेज भयो भन्ने खालको भयो। उहाँहरूले एडिबीको, वर्ल्ड ब्याङ्कको, आइएमएफको लोन चाहिँ 95% भन्दा बढी छ। त्यो के भने घिउ मागेर ऋण खाए जस्तो गरिरहेको थियो श्रीलङ्काले पहिलादेखि। तर म केही अरू पनि इभिडेन्सहरू दिन्छु होइन। अहिले चाहिँ जस्तो लाओसको पनि त्यो ठुलो रेलवे हो, जतिखेर हाम्रो प्रचण्डले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले गर्नुभएको थियो, यो बिचमा जसरी अल्झाइयो नि यो कुरा, अहिलेसम्म हामी कहाँ दुई तिनवटा राम्रा प्रोजेक्टहरू
करिब 5-7 वर्ष, 7 वर्ष जस्तो यो सम्झौता अड्काइयो।
बनिसकेको अवस्था हुन्थ्यो होला। जस्तो लाओसको तपाईँले 2-3 वर्ष यता हेर्नुभयो भने त्यो जिडिपीको धेरै ठुलो प्रोजेक्ट हो होइन। तर अहिले चाहिँ मैले डेटा भर्खरै हेर्दै थिएँ होइन, 3 मिलियनबाट 16 मिलियन यो 18 महिनामा ट्रिपहरू है, त्यो त्यहाँको टुरिज्मको लागि त गेम चेन्जरै हुन्छ भन्ने छ, सानो देश होइन।
लाओसमा, लाओस सानो देश,
अर्को मैले एउटा एभिडेन्स दिन्छु कि जस्तो ग्रिस चाहिँ इकोनोमिक टाट पल्ट्याएको थियो होइन, र पिरासुस एयरपोर्ट भनेको संसारको ठुलो एयरपोर्ट मध्ये हो डिप सी पोर्टमा, र त्यो एयरपोर्ट चाहिँ अहिले त्यसको ग्रोथ रेसियो 144% छ होइन।
ग्रिस, युरोपियन कन्ट्री,
जस्तो अफ्रिका पनि अब डेट ट्र्यापमा पऱ्यो, खतम हुने भयो भन्ने खालको हल्ला गरियो होइन। तपाईँले हेर्नुभयो भने नाइजेरिया र अहिले अफ्रिकनहरू एकदमै अहिले अफ्रिकनहरू के भन्दैछन् भने हामीलाई ग्रान्टको नाममा भिक्षा होइन, हामीलाई इन्भेस्टमेन्ट चाहियो, हामीलाई लगानी चाहियो।
अफ्रिकन मुलुक चिनको कब्जामा पुग्दैछ, पुगिरहेछ, त्यो खालको विश्लेषण भयो। ए हामीलाई ऋणको अथवा अनुदानको नाममा हामीलाई चाहिँ त्यो चाहिएको होइन, हामीलाई भिख चाहिएको होइन, हामीलाई इन्भेस्टमेन्ट चाहिएको छ मुलुक बनाउनको लागि।
एक्ज्याक्टली, किनभने संसारको जस्तो त्यसो भएर नेपालको लिडरहरूको एउटा पोलिसी कस्तो देखियो भने मैले चाहिँ त्यो ऋण लिन हुन्न, ग्रान्ट चाहियो भनेर आफ्नो ठाउँमा श्रीलङ्कामा जे भएको थियो नि आफ्नो ठाउँमा प्रोजेक्ट माग्ने कन्स्टिट्युन्सीमा, त्यसले इकोनोमिक ग्रोथ हुन्छ। अनि हामीले अहिले चाहिँ नेपाल सरकारले त्यसको लोन चाहिँ ग्रान्ट गरिदिनु पर्यो इन्टरनेसनल पोखरा इन्टरनेसनल एयरपोर्टको।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल
हाम्रो असचेतनताले दुइटै एयरपोर्ट चलाउन नसक्ने, बरु भन्नु के पर्थ्यो भने तिमीहरूले रेगुलर फ्लाइटहरू चलाइदेऊ लुम्बिनीमा र पोखरामा, तिमीहरूको एयर रुट देऊ होइन। इन्डियासँग पनि हामीले कुरा गर्नु पर्थ्यो। अहिले एयर एसियादेखि लिएर होइन थाई एयरवेजले त उडाउन खोजिरहेछ होइन, मिडल इस्टको एयरलाइनले पनि उडाउन खोजिरहेछ। समस्या त इन्डियाले एयर रुट दिएन, हामीले एडिबीलाई इन्टरनेसनली लबिङ पनि गर्नु पर्यो, इन्डियासँग कुराकानी पनि गर्नु पर्यो होइन।
पछि दुईवटा ठुला विमानस्थल बनाउनै नहुने खालको चाहिँ होइन।
जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टकै म भनौँ एउटा, जस्तो यति हामी गलत कुराहरू गरिरहेछौँ कि पोखरा इन्टरनेसनल एयरपोर्टले नेपाल डुब्ने भयो भन्ने खालको प्रोपोगान्डा गरिरहेछ होइन। म एउटा इभिडेन्स दिन्छु, त्यो एयरपोर्टको जग्गा किन्दाखेरि त्यो रियल इस्टेट चाहिँ एकदम डाउन थियो। त्यसपछि मलाई के लाग्छ भने 3% 4% लोन लिँदाखेरि पनि अहिले चाहिँ त्यसको त्यो जो एसेट भ्यालु हो नि, एसेट भ्यालु डबलभन्दा बढी भइसकेको छ अलरेडी। अनि नेपाल सरकारले 1-1.5 अरब ऋण तिर्न सक्दैन वर्षको। र मैले अर्को एभिडेन्स के दिन्छु भने पोखरा इन्टरनेसनल एयरपोर्टमा एसेट भ्यालु नै मेरो अनुमानमा डबलभन्दा बढी भइसकेको छ त्यसको बेच्दाखेरि पनि होइन। अनि अर्को के छ भन्नुहुन्छ भने त्यो इन्टरनल रेभिन्यू हेर्नुहोस् त कति पर्सेन्ट बढाएको छ, वाट्टै त्यो छलाङ्गै मारिदिएको छ कि। अनि हाम्रो असफलताले एयरलाइनहरू इन्टरनेसनल चलाउन नसक्ने होइन, इन्डियाले पनि एकातिर जियो पोलिटिक्स देखाएर डिस्टर्ब गर्ने,
तर भन्न चाहिँ के भन्ने भन्दाखेरि ऋणमा बनाएको विमानस्थल चल्न सकेन भनेर त्यो खालको प्रचार भइरहेको छ।
जस्तो भनौँ 3%को दरले 25 अरबको कति हुन्छ, 60-70 करोड प्रदेश सरकारले तिर्न सक्छ हो 60-70 करोड ब्याज त, त्यो त लाज लाग्नुपर्ने हो नि सरकारलाई। त्यसो भएर मेरो तर्क यसमा अलिकति फरक छ,
भनेपछि बीआरआई अन्तर्गतका प्रोजेक्टहरू हामीले बीआरआई अन्तर्गत प्रोजेक्टहरू मुलुकको लागि फाइदा हुने खालको प्रोजेक्ट छान्नु पर्यो।
त्यसमा कुनै शङ्का नै छैन। अहिले अफ्रिकामा तपाईँले सबै प्रोजेक्टहरू रिभ्यू गर्नुभयो भने
पछि यति धेरै चर्चा हल्ला र राजनीति गर्नुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्न।
छैन, किनभने जो इन्फ्रास्ट्रक्चर प्रोजेक्ट हो, राइट प्रोजेक्टहरू छानियो भने त्यसले ग्रोथ, जस्तो वर्ल्ड ब्याङ्कको रिपोर्टले पनि के भन्छ भने बीआरआईले 2014सम्म होइन त्यसको ग्रोथ चाहिँ 7 ट्रिलियन ग्रोथ गर्न सक्छ ग्लोबल इकोनोमीमा भन्छ कि वर्ल्ड ब्याङ्क पनि। अहिले चाहिँ वर्ल्ड ब्याङ्क पनि यो एकदमै आवश्यक, जस्तो पाकिस्तानको जो हल्ला गरिरहेको छ नि
त्यो हामी मैले अलिक दृष्टान्त राखेँ, अलिक त अर्को प्रश्न राखेँ। ऋण लिने गरी कुनै सम्झौता भएको छैन भनेर प्रधानमन्त्री केपी ओली बोलिरहनु भएको छ,
त्यो भन्न जरुरी छैन, ऋण लिनुपर्छ नि, राइट प्रोजेक्टमा लोन नलिएर को लिन्छ?
शेर्पा देउवा पनि बोलिरहनु भएको छ।
जस्तो प्रधानमन्त्री, जस्तो चिनले त एउटा देला दुईटा देला होइन, जस्तो गिफ्ट प्रोजेक्ट देला अरे, नेपालको इकोनोमीलाई ग्लोबल्ली हामीलाई इन्फ्रास्ट्रक्चर डेफिसिट अरबौं रुपियाँको इन्फ्रास्ट्रक्चर डेफिसिट छ, त्यो इकोनोमिक ग्रोथसँग जोडिएको छ।
एउटा बेला दुईटा बेला
स्वयं चीनको इतिहास कस्तो रहेछ मैले हेर्दाखेरि भने, मैले ठ्याक्कै डेटा 90s डिकेडमा सबभन्दा इन्फ्रास्ट्रक्चरमा ऋण लिने भनेको चीन आफै वर्ल्ड ब्याङ्क हो र त्यसले उसले यसरी ग्रोथ गर्यो कि उसले चाहिँ त्यो टोल हो त्यो, किनभने उसको त सरप्लस क्यापिटल छ र ऊ के चाहन्छ भने पश्चिमसँग उसको जो कन्ट्राडिक्सन, इकोनोमिक कन्ट्राडिक्सन, अरू जियोपोलिटिकल कन्ट्राडिक्सन भयो, ऊ आफ्नो पेरिफेरीमा र सराउन्डिङमा डेभलपिङ कन्ट्रीहरूमा एउटा इकोनोमिक बेल्ट बनाउन चाहन्छ।
अहिले सबभन्दा बढी लोन दिने पनि कसले चिन्छ, ठ्याक्कै उल्टो छ।
इकोनोमिक बेल्ट भनेको ऋणको पासोमा फाल्ने होइन कि त्यसलाई इकोनोमिक ग्रोथ गर्यो भने पनि चिनको इकोनोमिक ग्रोथ हुन्छ भन्ने कन्सेप्ट हो जस्तो लाग्छ। किनभने पछिल्लो बेलामा तपाईँले,
भनेपछि अहिले हामी के टिप्पणी र विश्लेषण गरिरहेको छौँ भन्दाखेरि एमसीसी सैन्य रणनीति अन्तर्गत आयो, बीआरआई आर्थिक रणनीति अन्तर्गत आएको छ। एउटा सैनिक पासो, एउटा आर्थिक पासो, ऋणको पासो भनेर आम मानिसलाई त्यसरी चाहिँ एक थरी मान्छेले बुझाउने प्रयास गरिरहेछन्। यो के हो?
मलाई त्यस्तो लाग्दैन। तपाईँले अहिले हामीले रसियाको र चिनको ट्रेड भोल्युम जसरी बढिरहेछ होइन, इन्डिया र भारतको पनि झगडा गरिरहेछ नि त, ट्रेड भोल्युम हेर्नु त 4 वर्ष अगाडि बढिरहेछ होइन।
इन्डिया र चाइनाकै हेरौँ, भारत र चाइनाको।
अनि साउथ इस्ट एसियामा ट्रेड भोल्युम भनेको त त्यो त विन विन कोअपरेसन हो नि त।
म तपाईँसँग आउँछु एकैछिन पाण्डेज्यू। यो जुन जुन प्रोजेक्ट हामीले सम्भावित भनेर राखेका छौँ, यो हिल्सा सिमकोट सडक, किमानथाङ खाँदबारी सडक, पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, धेरै चाहिँ हाम्रो चासोको विषय भनेको जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, यो आम मानिसलाई रेल आउँछ कि आउँदैन भन्ने खालको परिरहेछ। काठमाडौँ हेटौडा पुलवे अहिले नयाँ प्रविधि पनि थपिएको छ। अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, काठमाडौँ उपत्यका प्रसारण लाइनको स्तर उन्नति, मदन भण्डारी विश्वविद्यालय, Kathmandu scientific centre and science museum लगायतका जुन यो बीआरआई अन्तर्गतको फ्रेमवर्कमा राख्ने जुन चर्चा छ, यो चाहिँ यो मुलुकको लागि, तपाईँ एउटा सफल व्यवसायी पनि, यो मुलुकको लागि, मुलुक निर्माणलाई, मुलुक समृद्धिको लागि यी प्रोजेक्टहरू बीआरआई अन्तर्गत राख्नुहुन्छ कि हुँदैन?
अन्तर्गत फ्रेमवर्क बीआरआई अन्तर्गत राख्न हुन्छ कि हुँदैन भन्ने प्रश्न भन्दा पनि यो प्रोजेक्ट हुँदैन।
हामीलाई फाइदा हुन्छ कि हुँदैन?
यो प्रोजेक्टहरूलाई हामीले कसरी सोच्छ, म्यानेजमेन्टको कुरा हो।
हो।
हामी म्यानेजमेन्टमा विक हुने, हामीले म्यानेजमेन्ट गर्न नसक्ने, हामीले प्रपर राइट चाहिँ चोइस गर्न नसक्ने अनि अरूले दोष दिएर चाहिँ हामी गर्न पाउँदैनौँ होइन। त्यस कारणले हामीले यसलाई चाहिँ प्रपर, जस्तै कतिपय प्रोजेक्टहरू चाहिँ जस्तै अब भनौँ न यो रेल मार्गको विषयमा चाहिँ नि हामीले कमर्सियल्ली भाइबल बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। यदि हामीले कमर्सियल्ली भाइबल बनाउन सक्यौँ, हामी बिजनेस लिन पनि सक्यौँ, दिन पनि सक्यौँ भने चाहिँ नि त्यो प्रोजेक्टमा चाहिँ हामीले लोन लिएर त्यसमा केही पनि फरक पर्दैन। तर खालि सामान सानोतिनो सामान मात्रै इम्पोर्ट गर्ने र त्यो यो रोडलाई चाहिँ यदि परिचालित गर्न सकेनौँ र इन्डियासँग कनेक्टिभिटी गर्न सकेनौँ भने त्यसबाट हामी बेनिफिट लिन सक्दैनौँ। हो, त्यो कुरामा हामीले विचार गर्न परेर अनि त्यसपछि ल यो हामीले गर्न सक्छौँ, हामीले इन्डियासँग पनि त्यही किसिमको एग्रिमेन्ट गर्ने, हाम्रो बिजनेस पनि त्यही किसिमको ग्रोथ हुन्छ र हामीले इन्टरनल हाम्रो चाहिँ इन्डस्ट्रियलाइजेसनको चाहिँ जुन प्रोसेस हो त्यसलाई पनि हामीले अलिकति प्रायोरिटी दिएर यो बीआरआईको लोन त्यसैमा पनि हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ नि त्यो चाहिँ हामीले चाहिँ एकदमै इकोनोमिकल्ली भाइबल प्रोजेक्ट बनाउन सक्छौँ। यदि यी कुराहरू सबै राखेर खालि लोन मात्रै लिने अनि तल त्यसलाई प्रपरली चाहिँ सञ्चालन गर्न नसक्ने हो भने चाहिँ त त्यो त मिसयुज हुन्छ। त्यो मात्रै होइन, यो बीआरआईको लोन मात्रै होइन बाबा।
यी सम्भावित अझै
अहिले हेर्नुहोस् न, अहिले अरू पनि प्रोजेक्ट, कतिपय प्रोजेक्टहरू हामी कहाँ असफल भएका छन्। हाम्रो आफ्नै इन्टरनल लोन लिएर गरेका प्रोजेक्टहरू पनि त असफल भएर हामीले आखिर हाम्रो डोमेस्टिक लोन पनि त कम छैन नि, डोमेस्टिक लोन पनि कम छैन, हाम्रो इन्टरनेसनल लोन मात्रै होइन, हाम्रो डोमेस्टिक लोन त्यही त
हो, हामी मेलम्ची खानेपानी आयोजना आम मान्छेले बुझ्ने एउटा दृष्टान्त।
कति कति हाम्रा प्रोजेक्टहरू चाहिँ नि एकदमै इकोनोमिकल्ली एकदमै हामीले चाहिँ एस्टिमेटेड गरेका भन्दा 3 टाइम्स 4 टाइम्स बढी कस्ट लागेर हामीले चाहिँ त्यो चाहिँ एकदमै समस्यामा परेका त थुप्रो उदाहरण छन् नि हामीसँग। भने हामी त्यही प्रायोरिटी त्यही मोडालिटीमा गयौँ भने चाहिँ त हामी जहाँबाट गए पनि हामी कोही पनि लाग्दैनौँ, हामी अगाडि बढ्दैनौँ, हामीले अरूलाई दोष दिएर होइन, हामीले त्यसलाई इफिसियन्ट रूपले चाहिँ सञ्चालन गर्न सक्यौँ भने चाहिँ नि लोन आफैमा खराब चिज होइन,
हामी लक्ष्यमा पुग्दैनौँ, हामी समृद्धिमा पुग्दैनौँ। लोन आफैमा खराब चिज होइन।
त्यसलाई परिचालन गर्ने र त्यसलाई म्यानेजमेन्ट गर्ने कुरामा र त्यसमा चाहिँ नि इफिसियन्सी हामीले कतिको प्रयोग गर्न सक्छौँ त्यसकोमा महत्त्वपूर्ण, त्यो महत्त्वपूर्ण कुरा हाम्रो लागि चाहिँ।
तपाईँले चिनिया पक्षलाई कति उत्साहित देख्नुभयो यो भ्रमणमा?
होइन, चिनिया पछि त होइन, चिनिया पक्षहरू चाहिँ अब एक त हाम्रो चाहिँ एकदमै हाई लेभलको उसमा चाहिँ हामी त अब प्रधानमन्त्रीको उसमा सम्म हामी चाहिँ सहमत थियौँ, सी जिनपिङको उसमा चाहिँ हामी त्यति धेरै सहमत थिएनौँ।
नेपालको सन्दर्भमा?
तर त्यहाँको म्यानेजमेन्ट, त्यहाँको उनीहरूकोले चाहिँ हामीलाई दिएको प्रायोरिटी अनि त्यहाँ उनीहरूले गरेको चाहिँ त्यो सबै कुरा हेर्दाखेरि चाहिँ नि उनीहरू हामीलाई चाहिँ नि सहयोग गर्ने कुरा र हामीलाई चाहिँ नि त्यसलाई चाहिँ नि इम्फेसिस दिने, इम्पोर्टेन्स दिने कुराहरूमा चाहिँ नि कुनै पनि कमी चाहिँ छैन, कुनै पनि कमी गरेका चाहिँ छैनन्।
नेपालमा इन्भेस्टमेन्ट लगानी भित्राउने ल्याउने विषयमा चाहिँ चिनिया व्यवसायीहरू व्यापारीहरू कति उत्साहित देखिन्छ?
अब इन्भेस्टमेन्ट ल्याउने कुरामा हाम्रो पक्षमा समस्या चाहिँ छ, उनीहरूको पक्षमा भन्दा पनि हाम्रो पक्षमा समस्या छ। हामीले गभर्मेन्टलाई सुरुदेखि के पनि भनेका छौँ भन्दाखेरि हामीले दुई किसिमको चाहिँ नि एफडिआई पोलिसी हुनुपर्छ भनेर हामीले भनेका छौँ। एउटा चाहिँ नि डोमेस्टिक प्रोडक्सनमा बेस भएर चाहिँ नि डोमेस्टिक प्रोडक्सनमै मार्केटमा चाहिँ जाने किसिमको इन्डस्ट्रीहरू चाहिँ नि अथवा प्रोजेक्टहरू एउटा भयो। एउटा चाहिँ 100% एक्सपोर्टेबल हुने प्रोडक्टहरू एउटा हुन्छ, जुन प्रोडक्सन यहाँ गरेर र नेपाललाई चाहिँ जुन यो वेस्टर्न सोसाइटी भनौँ, वेस्टर्न कन्ट्रिजहरू लगायत जापान सबैले चाहिँ नि एक किसिमको प्रायोरिटीमा राखेको छ। त्यो प्रायोरिटीको बेनिफिट लिनको लागि पनि हामीले 100% एफडिआई एक्सपोर्टेबल प्रडक्टहरूको लागि चाहिँ एफडिआईको लागि पोलिसी छुट्टै गराउन सक्यौँ भने चाइनिजहरू यहाँ, चाइनिजहरू अहिले के छ भने धेरै चाइनिजहरू बाहिर लगानी गर्नमा चाहिँ उनीहरू इन्ट्रेस्टेड चाहिँ छन् र उनीहरूको लागि
हामी यो बीआरआईको फ्रेमवर्कमा छिरिसके पछाडि कार्यान्वयनको पक्षमा हामी जाँदैछौँ। अब यसपछि प्राइभेट सेक्टरको लगानी आउनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, प्राइभेट सेक्टरको लगानी त अहिले पनि चाइनाको लगानी अहिले पनि सबैभन्दा धेरै चाइनाकै लगानी चाहिँ छ।
यो त अहिले चाहिँ
त्यस कारण भोलिको दिनमा पनि मैले अघि पनि भन्दै थिएँ, तपाईँले बिचमा रोक्नुभयो, म पनि भन्दै थिएँ के भन्दाखेरि चाइनिजहरू अहिले बाहिर लगानी गर्ने कुरामा एकदमै इन्ट्रेस्टेड चाहिँ छन् उनीहरू चाहिँ, र उनीहरूको लागि चाहिँ नेपाल चाहिँ सबैभन्दा नजिकको डेस्टिनेसन पनि हो र उपयुक्त डेस्टिनेसन पनि हो र धेरै कुरा हाम्रो मिल्छ पनि।
भन्नुहोस् त।
त्यो कारणले गर्दा उनीहरूले उनीहरूको चोइसमा चाहिँ नेपाल पर्छ। र हामीले खालि मात्रै यति हो कि हाम्रो चाहिँ यहाँको ल, हाम्रो चाहिँ कानुनहरू, हामीसँग भएका पोलिसीहरू, अनि त्यसपछि गएर हाम्रो चाहिँ इन्भाइरोमेन्ट, जुन इन्डस्ट्रियल इन्भाइरोमेन्ट चाहिन्छ नि, यो इन्भाइरोमेन्टमा हामीले करेक्सन गर्न सक्यौँ भने चाहिँ नि मलाई लाग्छ थुप्रै प्रोजेक्टहरू चाइनिजहरू आउँछन्।
भनेपछि नीतिगत रूपमा सुधार चाहियो।
हजुर, नीतिगत सुधार,
हाम्रा जुन नीतिगत सुधार या हाम्रा चाहिँ प्रशासनिक झन्झट,
इन्भाइरोमेन्ट हामीले पनि खोजिरहेका चाहिन्छौँ, चाइनिजहरूले मात्रै होइन, हामी आफै पनि इन्डस्ट्रीको लागि चाहिँ अब अहिले हामीले के पनि भनिरहेका छौँ भन्दाखेरि नेपाल चाहिँ नि इन्डस्ट्रीलाई हिजो चाहिँ नि इन्डस्ट्री भएका चाहिँ नि जुन हाउसेसहरू चाहिन्छ तिनीहरू अब इन्डस्ट्रीलाई छोडेर उनीहरू ट्रेडिङमा गए, किनकि because of our policy, हाम्रो पोलिसीको कारणले गर्दाखेरि उनीहरू चाहिँ ट्रेडमा चाहिँ सिफ्ट भए, इन्डस्ट्री छोड्दै गए र कन्ट्रीले चाहिँ नि मुलुकले चाहिँ नि इन्डस्ट्रीलाई चाहिँ नि फ्लोरिस गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सकेन भनेर हामीले भनिरहेका चाहिन्छौँ भने अरूले त त्यो खोज्नु स्वाभाविकै हो।
नेपाल स्वयं तपाईँले खोजिरहनु भएको छ।
यदि त्यो इन्भाइरोमेन्ट यदि दिन सक्यो भने चाइनिजहरू प्रशस्त मात्रामा यहाँ लगानी गर्न इन्ट्रेस्ट छन्। मैले पनि एउटा ग्रुपहरूसँग कुरा चाहिँ गरेको चाहिँ थिएँ, तर उनीहरू के भन्छ भने तिमीहरूको इन्भाइरोमेन्ट खै त भनेर सोच, सबैभन्दा पहिला उनीहरूले इन्भाइरोमेन्ट
विशेष गरी नीतिगत समस्या सुल्झाउनु पर्यो, प्रशासन झन्झटता यसलाई सुल्झाउनु पर्यो र अस्थिर राजनीतिको जुन छ नि अवस्था यो अन्त्य हुनु पर्यो।
अनि केही थुप्रै छन् हामी कहाँ प्र्याक्टिकल
यति भयो भने
त्यो त त्यति भयो भने त त्यो सबभन्दा मूल समस्या त्यही नै हो, त्यही नै हो। त्यस कारण त्यो भयो भने इन्भाइरोमेन्ट क्रिएट हुन्छ, इन्भाइरोमेन्ट पोलिसीले चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। अनि हाम्रो ब्युरोक्रेसी भनौँ अथवा हाम्रो चाहिँ म्यानेजमेन्टले चाहिँ त्यसलाई प्रशासनिक झन्झटले चाहिँ त्यसलाई चाहिँ सहज गरिदिनु पर्यो, सहज गरिदिनु पर्यो।
प्रशासनिक झन्झटी हो, प्रशासनिक किचल हो।
अनि त्यसपछि गएर हाम्रो पोलिसीले इजिली चाहिँ हाम्रा एक्सपोर्टेबल आइटमहरू अथवा यही डोमेस्टिकमा पनि सेल गर्ने आइटमहरूलाई दिने यदि इन्भाइरोमेन्ट क्रिएट भयो भने त चाइनिजहरू लगानी गर्न प्रशस्त मात्रामा आउँछन्, तयार छन्।
तपाईँको यो भ्रमणमा निजी क्षेत्रको पनि अथवा चिनिया व्यापारीहरूको पनि उत्सुकता देखियो नेपालमा लगानीको लागि।
हो, त्यो जुन एउटा चाहिँ नि प्रोग्रामै भएको थियो हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यसलाई सम्बोधन गर्नुभएको चाहिँ थियो र चाहिँ नि हाम्रो एफएनसिसिआई भन्दा हाम्रो निजी क्षेत्रहरू त्यहाँको सिसिपिआइटी भन्ने चाहिँ संस्थाको बिचमा चाहिँ हाम्रो एउटा इन्टरेक्सन प्रोग्राम पनि भएको चाहिँ थियो। र त्यहाँ चाहिँ हामीले चाहिँ अब हाम्रो चाहिँ लगानी बोर्डको चाहिँ सिओ मतलब हाम्रो उहाँले चाहिँ ज्ञवालीजीले पनि एउटा नेपालमा लगानीको लागि यो इन्भाइरोमेन्ट छ भनेर उहाँले ऊ पनि प्रेजेन्ट पनि गर्नुभएको थियो चाहिँ गर्नुभएको थियो। त्यस्तै हाम्रो निजी क्षेत्रबाट पनि त्यो प्रेजेन्ट भएको चाहिँ थियो। त्यो सबै हेरेपछि उनीहरू चाहिँ उत्साहित चाहिँ छन् नेपालको प्रति चाहिँ नि, तर के भन्दाखेरि चाहिँ नि ठ्याक्कै इन्भाइरोमेन्ट कतिको चाहिँ छ भन्ने कुरो त उनीहरूले चाहिँ धेरै हामी कहाँ लगानी गरेका थुप्रै कम्पनीहरू पनि छन् नि,
भनेपछि नेपालमा सम्भावना छ भन्न चिनियाले बुझेका छन्।
बुझेका छन्, त्यो चाहिँ बुझेका चाहिँ छन्। खालि नेपालमा सम्भावना पनि छ, नेपाल क्षेत्र एरिया पनि छ, काम गर्न सक्ने काम गर्ने एरियाहरू पनि जान्छ, जस्तै एग्रिकल्चर छ, टुरिज्म चाहिन्छ, त्यस्तै हाम्रो म्यानुफ्याक्चरिङमा पनि छ, हाइड्रो भइहाल्यो होइन भने थुप्रै एरियाहरू पनि छन्, हामी कहाँ आइडेन्टिफाई भएका एरियाहरू पनि छन्, नभएका होइनन्।
अब चुनौती कति छ त्यो हामीले बुझ्नु पर्यो। हाइड्रो पावर छ, टुरिज्म छ।
ती एरियाहरू चाहिँ भोलिको लागि चाहिँ कमर्सियल्ली भाइबल गर्न सकिने प्रशस्त मात्रामा सम्भावना भएका एरियाहरू तिनीहरू र त्यसको चाहिँ त्यत्तिकै राम्रो स्कोप पनि छ फ्युचरमा चाहिँ नि भने त्यसलाई चाहिँ नि अब हामीले चाहिँ अलिकति इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने चाहिँ नि प्रशस्त मात्रामा आउँछन्।
भनेपछि
अहिले पनि आइरहेको चाहिँ छ, अझै थपिन्छ।
यो भ्रमणलाई उपलब्धिमूलक भ्रमणभन्दा फरक पर्दैन त्यसो भए।
हामीले त उपलब्धिमूलक भ्रमण मानेका छौँ दुईटा मानेमा। एउटा मानेमा त उनीहरूले हामीलाई प्रति देखाएको जुन सद्भाव छ त्यो सद्भाव भनेको चाहिँ उनीहरू हामीप्रति चाहिँ आकर्षित छन् भन्ने कुरा एउटा त्यसले देखाउँछ। अर्को भनेको उनीहरू चाहिँ नि इन्डस्ट्रियल इन्भाइरोमेन्टमा अथवा इन्डस्ट्री इन्भेस्टमेन्टमा अथवा एफडिआई ल्याउने कुराहरूमा र चाहिँ भोलि नेपाललाई पनि डेभलप गर्न सक्यो भने चाहिँ नि हुन्छ भनेर नेपाललाई फेरि चाइनाको लागि चाहिँ के भन्दा चाहिँ नि जस्तै इन्डियालाई डेभलप गर्दाखेरि चाहिँ हुनसक्छ उनीहरूको चाहिँ नि पावरमा चाहिँ नि भोलि ऊ होला भन्ने हुन्छ। नेपालसँग त त्यो कम्पिटिसन पनि हुँदैन। कुनै पनि पटकमा नेपालले चाइनासँग
सानो देश, सानो जनसङ्ख्या, सानो इकोनोमिक्स, हामीलाई त
कुनै पनि पटकमा नेपालले चाइनासँग त्यो भोल्युममा चाहिँ कम्पिटिसन गर्न सक्दैन, प्रदेश हुन सक्दैन।
न हामी प्रतिस्पर्धी, प्रतिस्पर्धी छन्।
त्यस कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ नेपाललाई चाहिँ सहयोग गर्नुमा कुनै पनि कुरामा उनीहरूसँग हेजिटेसन चाहिँ छैन।
हामीलाई थोरै दिँदा पनि धेरै हुन्छ, त्यो मुलुकको नागरिक
धेरै हुन्छ भने उनीहरूले दिएकोले हामीले चाहिँ भोलि गएर उनीहरूलाई कम्पिटिसन गर्ने अथवा उनीहरूलाई च्यालेन्जिङ गर्ने हुन्छ कि भन्ने त्यो डर पनि छैन।
त्यो त्रास पनि नभएको
त्यो पनि नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ हामीप्रति उ गर्नुमा धेरै ओपन छन्।
पक्कै पनि आशावादी छन्। र तपाईँ के देख्नुहुन्छ, मैले जुन जुन सम्भावित अब यो बीआरआई फ्रेमवर्कभित्र राखिएका प्रोजेक्टहरूको नाम लिएँ।
हजुर, हो, हजुर।
अब यसमा दमकमा नेपाल चीन औद्योगिक मित्र पार्क, झापामा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स बनाउनु लगायतका प्रोजेक्टहरू छन्। तपाईँले एउटा अर्थशास्त्रीको प्राध्यापक विद्यार्थीको नाताले के भन्नुहुन्छ?
म
यी आयोजना नेपालमा बन्यो भने नेपालको समृद्धिमा कति साथ होला?
चाहिँ हो त्यहाँ मैले अब केही डिटेल त मैले कुन कुन प्रोजेक्टहरू हुन्, केही प्रोजेक्टहरूको यहाँ नाम यहाँले लिनुभयो र मैले सुनेअनुसार यहाँ एउटा दमकमा, अझै दमकमा हो, अर्को डडेलधुरामा कता कता विभिन्न खालका प्रोजेक्टहरूका कुराहरू छन्।
अब बहुत चर्चाको विषय भनेको रेल।
त्यसलाई अहिले ओपनली यही प्रोजेक्टहरूमा त्यसरी भन्नुभन्दा पनि त्यसको विश्लेषण गर्नुपर्छ, त्यसको भायबिलिटी हेर्नुपर्छ। अर्थशास्त्रमा चाहिँ अथवा अरू म्यानेजमेन्टमा पनि एउटा कस्ट बेनिफिट एनालिसिस भन्छ, त्यसबाट त्यसमा कति कस्टिङ हो, त्यसले कति दिने बेनिफिट हो। जब ऋण लिएर अथवा भनौँ अरू कुनै पनि चाहे अनुदान होस् चाहे ऋण होस् जेसुकै लिएर पनि कहीँ कतै लगानी गरिन्छ भनेदेखि चाहिँ त्यसको आउटपुट के हो, त्यसको आउटकम के हो, त्यसले दिने बेनिफिट के हो, त्यो चिजको विश्लेषण गर्नुपर्छ। त्यो दमकमा गर्दाखेरि हुन्छ कि त्यो विराटनगरमा गर्दाखेरि हुन्छ कि काठमाडौँमा होला कि अथवा अर्को कुनै ठाउँमा हुन्छ। अहिले पर्टिकुलरली दमकै भनेर या डडेलधुरै भनेर या अर्को कुनै ठाउँै भनेर अहिले नै त्यसरी गर्नुभन्दा त्यसको एनालिसिस भएको छ कि छैन, होइन? त्यसको एनालिसिस त गर्नु पर्यो नि त। जस्तो यहाँ यति लगानी गरिसकेपछि त्यसले दिने रिटर्न के हो, त्यसले दिने बेनिफिट के हो, त्यसले कति इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्छ, जिडिपीमा त्यसले कति कन्ट्रिब्युट गर्न सक्छ, यस्ता चिजहरू एनालिसिस भयो भनेदेखि चाहिँ त्यसरी जाँदाखेरि हुन्छ। अहिले ओपनली यही प्रोजेक्ट उही प्रोजेक्ट त्यसरी गर्ने तर एनालिसिस भएको छ भने it's fine.
सम्भावित जुन सूची राखेको छ सरकारले, सम्भावित जुन सूची राखेको छ सरकारले बीआरआई भित्रका सम्भावित प्रोजेक्टहरू आयोजना भनिएको छ, 10वटा छन्।
हजुर, हो, यी कति 10-12 कतिवटा प्रोजेक्टहरू छन् भन्ने मैले पनि सुने हो, 10वटा प्रोजेक्टहरू छन् भन्ने मैले सुने हो, होइन? अब यिनीहरूको त्यसरी विश्लेषण भएको छ या छैन, होइन? अब त्यत्तिकै यसो अथवा त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट सबै तयार भइसकेको छ र त्यो एकदमै बेनिफिसियल छ प्रोजेक्टहरू भने त्यहाँ लगानी गर्दाखेरि हुन्छ। अब
नत्र विकल्पको आयोजनाहरू पनि खोज्न सकिन्छ। हामीले के गर्ने?
हो त्यसका अरू विकल्पहरू पनि खोज्नुपर्ने हुनसक्छ।
यो बीआरआई नेपालमा प्रवेश गरिसकेपछि, कार्यान्वयनमा आइसकेपछि मुलुकको समृद्धि र आर्थिक उन्नतिको लागि कति सहयोग पुग्ला? तपाईँ के बुझ्नु भएको छ?
हो, होइन, डेफिनेटली के हुन्छ भने नि अर्थशास्त्रमा त जति बढी लगानी भयो मुलुकभित्र, जति बढी लगानी भित्रियो त्यो चाहिँ अब राज्यको र सरकारकै तर्फबाट लगानी आउने हो, होइन? त्यसको एउटा मल्टिप्लायर इफेक्ट भन्छ क्या अर्थशास्त्रमा। भनेको तपाईँले 1 रुपियाँ लगानी गर्नुभयो भने त्यसको 2 गुणा 3 गुणा त्यसले चाहिँ रिटर्न दिन्छ, आउटपुट दिन्छ भन्ने हो। तर त्यो सही ठाउँमा चाहिँ लगानी गरेको हुनु पर्यो नि त, होइन? अहिले ओभरअल हाम्रो डिस्कसनै त्यही हो, सही ठाउँमा लगानी भएन भने हामी डेट ट्र्यापमा फस्न सक्छौँ।
हामीले पछिल्लो दृष्टान्त राख्ने भनेको लाओस र इथियोपिया नै हामीले बढी, मलेसिया
मुलुकको ट्रान्सफर्मेसन हो, मलेसियाको अघि एक्जाम्पल दिनुभयो, त्यस्ता कतिपय देशहरू छन् इस्ट एसियाका, हामीले हेर्दा हेर्दै चाहिँ एकदमै अन्डर डेभलप कन्ट्रीबाट ठुलो चेन्ज भएका देशहरू त छन् नि त। ती ओभरनाइट त्यत्तिकै भए त होइन, ती के अरे कतैबाट लगानी आयो, कतैबाट ऋण आयो, कतैबाट अनुदान आयो र त्यसको प्रोपर युज भयो। त्यसो हुँदाखेरि चाहिँ ती देशहरू ट्रान्सफर्मेसन भएको हुन्। हामी चाहिँ अब हेर्दा हेर्दै हामी सँगैका देशहरूले धेरै चेन्ज गरिसके, हामी चाहिँ साउथ एसियामै पनि सबभन्दा पछाडि नै छौँ नि त अहिलेसम्म पनि। अब हामीले चेन्ज आफूलाई ट्रान्सफर्म गर्ने हो भने अब त्यही कारणले त हो नि अब धेरै युवाहरू अहिले विदेश गइरहेछन्।
दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
हजुर हजुर, हो, युवाहरू गइरहेछन्, हो त्यही हो कि
बेरोजगारी समस्या छ। उहाँहरू भन्नुहुन्छ कि अब ट्रेडको बिजनेस होइन, अब म्यानुफ्याक्चरको बिजनेस गर्नुपर्छ, सुरु गर्नुपर्छ।
हो हो हजुर हो
तर मुलुकको अवस्था यस्तो छ, आर्थिक रूपमा मुलुक कोल्याप्स हुन्छ कि भन्ने त्रासमा हामी विश्लेषण गरेर चिन्ता गरेर बसिरहेछौँ।
हो।
डाक्टर साहब, अनि
त्यसले गर्दा हामीले इकोनोमिक ट्रान्सफर्मेसन गर्न ढिलो भइसकेको छ क्या हामीले, किनभने हेर्दा हेर्दै त्यही भने युवाहरू किन यहाँ गए, अब यहीँ बस्नुपर्छ, देशको गीत गाएर गीत सुनाएर मात्रै हुँदैन नि त, उनीहरूलाई देशको माया गर्नुपर्छ भनेर हुने, उनीहरू त एउटा चाहिँ आगो जस्तो हुन्, उनीहरू चाहिँ एउटा केही न केही गर्न चाहन्छन् होइन, त्यो अवसर त देशमै सिर्जना गर्न सक्नुपर्छ नि त। त्यसले गर्दा बीआरआई जस्ता यी प्रोजेक्टहरू देशका लागि उपयुक्त हुन्छन् जस्तो लाग्छ मलाई।
तर चिन्ता बीआरआई र एमसीसीको भू राजनीतिको द्वन्द्वमा फस्छ कि मुलुक भन्ने अर्को चिन्ता छ।
होइन, त्यो एउटा चिन्ता छ, तर त्यसबाट त हामीले मुक्त हुनु पर्यो, हाम्रो एफिसियन्सी देखाउन सक्नु पर्यो नि त। हामी इनएफिसियन्ट, हाम्रो असक्षमताको अहिलेका पुस्ताको जो सरकारमा बसेका अथवा जो जति राज्य सञ्चालनमा बसेकाहरूको असक्षमताको त्यो भार चाहिँ युवा पुस्ताहरूले बोकाउनु भएन नि त। हामी असक्षम छौँ, हामीले हाम्रा एयरपोर्ट राम्रोसँग सञ्चालन गर्न सक्दैनौँ, हामीले भइरहेका प्रोजेक्टहरू राम्रोसँग सञ्चालन गर्न सक्दैनौँ, अन्तबाट आएका लोनहरूको प्रोपर युटिलाइजेसन गर्न सक्दैनौँ, अनि त्यसको भार त हामीले युवाहरूलाई बोकाउनु त भएन नि,
अनुदानमै बनाइदिन्छु भनेको चक्रपथ 5 वर्षसम्म हामी कार्यान्वयनमा ल्याउन सक्दैनौँ, आधी बनाएर आधी छोडिन्छौँ, बनिरहेका प्रोजेक्ट सडकहरू चाहिँ अलपत्र छोडिन्छौँ, अनि हामी समृद्धिको नारा लगाउँछौँ।
सक्दैनौँ। हो, अनि हो त्यसले गर्दा हाम्रो इफिसियन्सी बढाउनु पर्यो कि हाम्रो क्षमता बढाउनु पर्यो, हाम्रो पोलिसीमा कहाँनिर समस्या हो त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन सक्नु पर्यो।
म एउटा तपाईँलाई
उहाँले एफडिआईको अघि हामी कुरा पनि गरिरहेका छौँ होइन, एफडिआईमा पनि समस्या त्यही नै हो। हजुर,
मैले अहिले तपाईँलाई थप्नु खोजेको चाहिँ तपाईँले चाहिँ नि एमसीसी र बीआरआईको चाहिँ जुन राजनीति हुन्छ भन्नु, त्यसको मैले एउटा एक्जाम्पल दिन खोजेको, जस्तै इराक एउटा यति सानो कन्ट्री थियो कि त्यो अरबियनहरूमा पनि अलिक पिछडिएको भनेर मानिएको कन्ट्री चाहिँ थियो इराक हिजो चाहिँ नि, होइन।
को भू राजनीति, भू राजनीति।
अहिले इराक भनेको यस्तो कन्ट्री हो जसले चाहिँ हमासको हेड अफिस पनि त्यहाँ छ, अमेरिकाको 15,000 आर्मी पनि त्यहाँ छ, तर त्यसलाई त ब्यालेन्स गरेको छैन उसले त। हमास र अमेरिकाको ट्रिप भन्ने चाहिँ कहिले तपाईँले कल्पना एकै ठाउँ हुनसक्छ भन्ने कुरा सामान्य कल्पना गर्न सक्नु तर त्यो छ त्यहाँ, किनभने त्यो म्यानेजमेन्टको कुरा हो।
त्यो सामान्य होइन, त्यो सामान्य होइन।
तर हामीले चाहिँ नि बीआरआई र एमसिसीलाई चाहिँ अथवा बीआरआई यस्तो हो एमसीसी यस्तो हो हुनुभन्दा पनि यी दुइटालाई हामीले कसरी म्यानेजमेन्ट गर्छौँ, हाम्रो इफिसियन्सी कति छ त्यसमा भर पर्ने कुरा हो क्या। त्यस कारण यी दुइटा आफैमा नराम्रो केही पनि होइन, आफैमा नराम्रो होइन, तर हामीले त्यसलाई कसरी परिचालित गर्न सक्यौँ।
यो दुवै आफैमा नराम्रो होइन।
अथवा मैले एउटा इक्जाम्पल दिन्छु, म पश्चिमा सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ आइटिसीको एउटा प्रोजेक्ट आएको चाहिँ थियो, त्यो बेलामा चाहिँ आजभन्दा 10-11 वर्ष अगाडिको कुरा हो। आइटिसीको एउटा प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट चाहिँ 20 लाख डलरको प्रोजेक्ट चाहिँ थियो। अनि उनीहरूले चाहिँ जो प्रोजेक्टको जुन प्रपोजल लिएर आयो, मैले 3 दिनसम्म हामीले एकदमै लामो डिस्कसन भयो। अनि मैले भने तिमीलाई we are sorry, हामीले यो प्रोजेक्ट हामीले लन्च गर्दैनौँ, यो प्रोजेक्ट हामीलाई केही बेनिफिट चाहिँ छैन, यसको सबै पैसा तिमीहरूले लैजाने, त्यस कारणले हामीले यो प्रोजेक्ट रन गर्दैनौँ भनेपछि उनीहरू पनि झोकेर उठे गए, यति गए।
यति भन्न सकिने क्षमता हामीले बनाउनुपर्छ।
अनि त्यसपछि 6 महिनापछि फेरि उनीहरू फेरि फर्केर आएर अलिकति रिभाइज गरेर आएपछि त्यसपछि त म अध्यक्ष मेरो सकिसकेको थियो, मेरो 10 इयर्स सकिसकेको चाहिँ थियो, अर्को साथी अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि मैले यसरी यसो यसो भइराख्यो है भनेर चाहिँ उहाँलाई बताइदिएँ। बताइदिएपछि पछि चाहिँ उनीहरूले चेन्ज गरेर आएर अनि त्यसपछि आखिर त्यो प्रोजेक्ट रन भयो कि। भनेपछि हामीले के भन्दाखेरि हामीलाई कहाँनिर बेनिफिट छ कहाँनिर बेनिफिट छैन भन्ने कुरा हामीले एनालाइसिस गर्नु सक्नु पऱ्यो कि। हो, त्यो गर्न सक्यौँ भने चाहिँ नि अरूले हामीलाई चाहिँ नि डोमिनेट गर्दैन, अरूले हामीलाई चाहिँ लाद्दैन। हामीलाई चाहिँ नि के भने हामीले आफूले एनालाइसिस गर्ने, हामीले आफूले होमवर्क नगर्ने, अनि अरूले लाद्यो भनेर गाली गरेर त मात्रै त भएन नि।
अनि 28
हामीले यो ठिक यो बेठिक, यो हामीलाई उपयुक्त छ, यो हामीलाई उपयुक्त छैन, यसले हामीलाई काम दिन्छ, यसले हामीलाई काम दिँदैन भन्न सक्ने क्षमता र एनालाइसिस हामीसँग हुनु पर्यो।
पक्कै पनि 36 महिनामा सकिने प्रोजेक्ट 6 वर्ष लगाएपछि, 6 वर्ष लगाएपछि अनि अरूले भन्ने मौका पाइहाल्छन्।
सबै लगाउँछौँ हामी। अनि हामीले चाहिँ अरूले चाहिँ नि प्राइभेट सेक्टरले 18 करोडमा 20 करोडमा तयार गर्ने प्रोजेक्ट गभर्मेन्टले चाहिँ अनि 50 52 करोड 55 करोडमा लगानी गरिसकेपछि त्यो कसरी भाग लगाउन सक्छ?
हो, अहिलेको चुरो कुरो र समस्या यही हो, समस्या यही नै हो।
हो, त्यस्ता त्यो हो, त्यो कुरालाई चाहिँ हामीले गर्नु पर्यो। त्यो हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ करप्सन हामीले नगर्ने, अनि अर्काले चाहिँ तेरो पैसाले यस्तो भयो भन्ने त भएन नि, आफू सक्छ
आफू सक्षम हुनु पर्यो। म तपाईँ चाहन्छु साइजु, तपाईँ के भन्नुहुन्छ? मैले सम्भावित यी प्रोजेक्टहरू तपाईँलाई पनि थाहा छ, तपाईँले अध्ययन गरिसकेका आज प्रोजेक्टहरू हुन्, बीआरआईको फ्रेमवर्कभित्र राखेका यी प्रोजेक्टहरू कतिको हामीलाई फाइदाजनक छ?
राष्ट्रपति सी नेपाल आएको बेलामा नै कतिपय त्यो जोइन्ट स्टेटमेन्टमा परेका प्रोजेक्टहरू हुन्। मलाई लाग्छ जस्तो यो काठमाडौँ केरुङ रेलवे त्यो चाहिँ सुनको फुल पार्ने प्रोजेक्ट, लोन लिँदा केही फरक पर्दैन, ग्रान्टमा दिन्छ, रिक्वेस्ट गरेर दिन्छ।
काठमाडौँ
हो, हिल्सा सुनको फुल पार्ने
के
यो फुल पार्ने प्रोजेक्ट हो।
प्रोजेक्ट हो होइन, किनभने हामीले जेनरल स्टेटमेन्टमा योजना आयोग हुँदाखेरि पनि हामीले त्यो प्रोजेक्टको लागि लबिङ गर्नलाई मुख्यमन्त्री सहित मन्त्री, अर्थमन्त्री सहित र हामीहरूले प्रेसर गरेको, त्यो चाहिँ परेको थिएन। त्यतिखेर इम्ब्यालेन्स जस्तो थियो कि दुईटा चाहिँ प्रदेशहरू छट्टै छोडेको थियो त्यतिखेर स्टेटमेन्टमा। पछि चाहिँ त्यति प्रदीप ग्यावाली पनि हुनुहुन्थ्यो, रघुवीर महासेठ, सबैले पोजिटिभली लिएपछि पछि त्यो पर्यो होइन। अहिले त्यो कन्टिन्युएसन भएको छ। त्यहाँ पनि ग्रान्ट हुनसक्छ, ग्रान्ट लिने होइन भने लोन लिएर त्यो एज सुन एज पोसिबल चाहिँ कम्प्लिट गर्नुपर्छ। किनभने हामीले लाओसमा जे देखिरहेछौँ अहिले त्यो चाहिँ एउटा न्यारेटिभ जो बनाइएको छ नि त्यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ होइन। लोन लिनै हुँदैन भन्ने खालको डिबेटमा हामी फस्नुहुन्न, त्यो एकदमै गल्ती हुन्छ भन्ने
अहिले फ्रेमवर्कमा हस्ताक्षर गरेर फर्किसके पछाडि भन्न अहिले जुन हिचकिचाइरहेको छ नि नेतृत्वले, त्यो पनि आवश्यकता छैन, जरुरी छैन।
त्यो जरुरी नै छैन। आवश्यक पऱ्यो भने लोन लिने भाइबल प्रोजेक्टको लागि।
प्रश्न भन्न सक्नुपर्छ, मुलुक बनाउने विषय हो।
जस्तो म अर्को भनौँ कि यो लोन सफ्ट लोन र अब यो उसको अलिकति महँगो भयो, मैले चाहिँ एकचोटि योजना आयोगको पूर्व उपाध्यक्षजीसँग पनि विश्व पौडेलसँग पनि छलफल गरेको छु।
भन्नुहोस् त,
उहाँले के भन्नुभयो भने एडिबी वर्ल्ड ब्याङ्कको लोन त वर्षौँ लगाइदिन्छ प्रक्रियामै, उनीहरूको लोन त 1-2% महँगो भए पनि चाइनिज लोनको त कस्तो छ भने उनीहरूसँग टेक्निकल क्यापासिटी र त्यो बनाउने बिल्डरहरूको क्यापासिटी छ नि। तपाईँले हेर्नु भने 2-3 वर्षमा रेलवे कम्प्लिट भएको छ। अनि तपाईँ 2% सस्तो लोन लिएर होइन टेक्निकल जार्गनमा फसेर 15 वर्ष लगाउनु भयो भने त त्यो प्रोजेक्टको लगानी नै त्यो 2 गुणा 3 गुणा बढ्यो भने अनि तपाईँलाई कसरी फाइदा हुन्छ
त्यही त मैले भन्ने, यो मुलुकमा भू राजनीतिको प्रभाव पर्छ।
होइन? किनभने चाइनाले प्रोजेक्ट बनाइसक्यो भने यो उनीहरूको प्राइड प्रोजेक्ट हो, सीसँग जोडिएको हो होइन, राष्ट्रपतिसँग।
अनि हो
र उनीहरू त्यो फेलियर भयो भने तुरन्त पोलिसी चेन्ज गरेर मलाई लाग्छ कि अलिकति कुराकानी गऱ्यो भने अफ्रिकन कन्ट्रीहरूलाई जिरो ट्यारिफ, ल तिमीहरूलाई त्यो कन्सेसन लोन भयो भन्छ, कन्सेसन लोनमा कन्भर्ट गरिसक्यो नि धेरै जसो।
दिन सक्छ, भोलि अनुदानै 70% अनुदानै दिन सक्छ।
अनि हामी चाहिँ रेजिस्टेन्स गरेर एउटा मैले के खतरा देखाएको छु भने अहिले नेताहरू प्रधानमन्त्रीहरू होइन लोन होइन लोन होइन भनेर जो सफाइ दिइराख्नु भएको छ नि, यो भयङ्कर डेन्जर छ।
हो,
र नेपालमा बीआरआईको एक दुईवटा आफ्नो कन्स्टिट्युसनमा होइन सेन्टर यसो लिने होइन, अनि खास रेडिकल
आफ्नो आफ्नो क्षेत्रमा प्रोजेक्ट हाल्ने, त्यो र राष्ट्रिय स्तरमा बहसमा ल्याउन चाहने।
प्रोजेक्टहरू हुन नदिने एउटा खालको खतरा पनि मैले देखिरहेको छु होइन। त्यसो भएको हुनाले यसमा चाहिँ अलिकति प्रष्ट हुनुपर्छ भन्ने लाग्छ।
यहाँ सरकारै बदलिने सम्मको चर्चा भए बीआरआईको फ्रेमवर्कमा सम्झौता गर्दाखेरि आजै सरकार ढल्छ, प्रधानमन्त्री फर्केपछि अर्को सरकार बन्छ सम्मका चर्चा भए। प्रधानमन्त्री आउने बित्तिकै भन्नु पर्यो 18 महिना पछाडि म यो सरकार कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु सम्म भन्नु पर्यो।
जस्तो इन्डियामा पनि फास्ट ट्रेन गर्ने भनेको अहिले चाइनाले वर्ल्डको हाफ फास्ट ट्रेनहरू उसँगै छ नेटवर्क, रात दिन उसले चाहिँ बनायो भने 1 वर्ष 2 वर्षमा कम्प्लिट गरेका उदाहरणहरू छन् होइन।
अनि हो, अनि
जस्तो इन्डियामा 6-7 वर्ष अगाडिदेखिको रेलवे अहिले भर्खर क्यान्सल भयो हेर्नुहोस् है, त्यो एडिबीको उसमा होइन, त्यहाँ के हो विवाद मिलेन जापान सरकार र इन्डियाको बिचमा। तर बाङदुङ हेर्नुभयो भने उसले 2-3 वर्षमा कम्प्लिट गरेर अहिले बाङदुङ र चाहिँ जकार्ताको फास्ट ट्रेन चाहिँ चल्छ। त्यसो भएर 1-2%मा हामी अल्मलिने होइन यहाँनिर। मलाई लाग्छ नेपाल सरकारले रिक्वेस्ट गर्यो भने 1-2% घटाउने कुरामा कुनै समस्या हुँदैन। वर्ल्ड ब्याङ्ककै लोन, एडिबीकै लोन सरह पनि चिनिया सरकारले दिन सक्छ। तर स्ट्राटेजिकल्ली महत्त्वपूर्ण परियोजना जस्तो हिल्सा परियोजना भनेको कस्तो परियोजना हो हजुरको भने मेरो अनुमानमा टिबेटमा चिनिया टुरिस्टहरू जो आए नि, मैले एउटा डेटा हेरेको थिएँ होइन, 2-2.5 करोड कोभिडभन्दा अगाडि चाहिँ 2.5 करोडसम्म पर्यटकहरू आए कि। अनि त्यो माओसेतुङभन्दा पछाडि त्यो ट्रेन किन लिनु पर्यो, त्यो 30-35 लाख पपुलेसन भएको ठाउँमा भन्ने खालको डिबेट थियो त्यतिखेर, र कम्युनिस्ट पार्टीभित्रै डिबेट थियो। तर अहिले चाहिँ त्यहाँ रेलवे आएपछि डबल डिजिट ग्रोथ होइन, टुरिज्ममा त 14% ग्रोथ छ। टिबेट त अहिले चाहिँ चिनको अन्त चाहिँ सिङ्गल डिजिटमा गयो ग्रोथ, तर टिबेटमा डबल डिजिट ग्रोथ छ कि। जस्तो कर्णालीमा जस्तो त्यो मैले किन सुनको फुल पार्ने चाहिँ त्यो परियोजना हुन सक्छ भनेको भने हामीले इन्डियन टुरिस्टहरू अकल्पनीय रूपमा मानसरोवर र कैलाशमा हामी पठाउन सक्छौँ। त्यसले चाहिँ 6-7 घन्टाको फ्लाइट टाइम लिन्छ र त्यो चाहिँ मिडल क्लासमा आउँछ कि। अहिले चाहिँ करिब करिब 1.5 लाख पैसा लाग्छ मानसरोवर जानलाई होइन, तर त्यो तलको बाटो भयो भने बेलुका पुग्छ मान्छे 30-35 हजारमा पनि मिडल क्लासको जाँदाखेरि हामीले कल्पना नगरेको नेपालको होल टुरिज्म इन्डस्ट्री भन्दा त्यो चाहिँ गेम चेन्जर भएर हामीले 50-60 लाख टुरिज्म मानसरोवर गएको कुरा हामीले सुन्न पाउने अवस्था हुन्छ। अर्को कुरा चाहिँ कर्णालीमा त 22,000 एकदम त्यो चाहिँ म त्यो चाहिँ
हिल्सा सिमको सडकै फुल पार्छ, सुनको फुल पार्छ। तपाईँ त्यही क्षेत्रको मान्छे पनि।
र यो सडक पनि, यो रेलवे पनि, किनभने यसले चाहिँ पोखरा भने टिबेटलाई त त्यत्रो पोजिटिभ इम्प्याक्ट दिएको छ रेलवेले भने यो त काठमाडौँ होइन, त्यसपछि चितवन, त्यसपछि पोखरा, यति पपुलेसनले पनि यसलाई सर्भ गर्छ। मैले अघि नै उदाहरण दिएँ, लाओसमा के भएको छ भने त्यो चल्दैन, जिडिपीको ठुलो प्रोजेक्ट डुब्छ भनेको तपाईँको 18 महिनामा होइन, 18 महिनामा 16 मिलियन चाहिँ प्यासेन्जरहरू चाहिँ लाओसमा आएछन् त्यो फास्ट ट्रेन बनेपछि होइन। मैले भन्न खोजेको के हो भने नेताहरूले जे भनिराख्नु भएको छ नि अहिले होइन, अझ चाहिँ शेरबहादुर देउवाजी त अब capitalist mode of democratic loan भन्ने कुरा अहिले चाहिँ अब लोन लिनै हुन्न भनेर हामी त त्यो कन्सेप्ट कस्तो भयो भने भिखको कचौरा थाप्ने ग्रान्टको कारणले संसारका देशहरू गरिब भएको त वर्ल्ड वाइड फ्याक्ट छ नि, अफ्रिकनहरू किन गरिब भयो भनेर।
अचेलमा
त्यो त रिसर्चहरूले नै भन्छ
इन्भेस्टमेन्ट र
उदारवादको व्याख्या गर्ने कङ्ग्रेस ऋण लिनुहुन्न भन्छ, फेरि स्वयं चाइनिज ऋण लिनुहुन्न भन्छ।
स्वयं अमेरिका, सुन, अमेरिका भनेको सबभन्दा बढी ऋण लिएर होइन, उसको जिडिपीको कति पर्सेन्ट ऋण लिएर पनि इकोनोमिक ग्रोथ गरिराखेका हुन्छ।
हो, अनि
चिनको अहिले पनि तपाईँको वर्ल्ड ब्याङ्कको र आइएमएफको इन्फ्रास्ट्रक्चरमा 80 बिलियन भन्दा लोन छ। भनेपछि हामीले लोन लिन हुन्न भनेर जो डिबेट गरिरहेछौँ नि, यो चाहिँ कि त नेताहरूले अध्ययनै गर्नु भएको छैन, थाहा छैन, कि चाहिँ उहाँहरू कतैबाट परिचालित हुनुहुन्छ।
यो चाहिँ या यो नेतृत्वको त्यो खालको क्षमता पुगेको छैन।
त्यो चाहिँ एकदमै राष्ट्रघाती कदम हुन्छ जस्तो लाग्छ। चाइनाले भोलि बिहान दिँदैला एउटा चाहिँ स्टेडियमको लागि वा चाहिँ उहाँ डडेलधुरातिर यस्तो यस्तो दुई चारवटा त्यस्तो प्रोजेक्ट गेम चेन्जर हुन्छ। ठिक छ, मैले प्रोजेक्ट वाइज कुरा गर्दाखेरि जस्तो यो रेलवेको होइन, ट्रान्समिसन लाइनको झापामै भए पनि त्यो इन्डस्ट्रियल पार्क ठिकै होला, किनभने त्यहाँबाट चाहिँ हामी
हो, नेपाल चीन नेपाल औद्योगिक लोअर पार्क।
देशहरू छौँ।
तर चाहिँ अब खेलकुद स्टेडियमहरू आफ्नो निर्वाचन क्षेत्रतिर माग्ने अब चिनिया सरकारले गरिदिन्छ पनि, नेताहरूले रिक्वेस्ट गरे भने एउटा देउवालाई खुसी बनाउनलाई, एउटा अहिलेको प्रधानमन्त्रीलाई खुसी बनाउनलाई, तर चाहिँ रिजनल ब्यालेन्स पनि हुनुपर्छ प्रोजेक्टहरूमा। जस्तो एमसिसीको प्रोजेक्टको ठिकै छ, पछि पार्लियामेन्टले जे पास गर्यो त्यसलाई आधार बनायो भने एमसिसीबाट पनि डराउनु पर्ने छैन हामी। तर चाहिँ के भने एमसिसीको मैले साथीहरूलाई के भने डिसब्यालेन्स भयो, तपाईँले दुईटा प्रदेशहरूलाई त छुनै छुनु भएन होइन। अहिले पनि कस्तो देखियो भने बीआरआईको प्रोजेक्टमा त्यतिखेर हामीले झगडा गरेर यहाँ लबिङ गरेर जोइन्ट स्टेटमेन्टमा हिल्साको चाइनिजहरूको पनि इन्ट्रेस्ट छ भन्ने बुझेको हुनाले उहाँहरूले पनि जोड गर्नुभएको देखिन्छ। तर अहिले चाहिँ हेर्दाखेरि कस्तो भने लुम्बिनी प्रदेश छुट्या छ होइन, अनि चाहिँ पोखरा हाम्रो गण्डकी प्रदेश छुट्या छ, 2 नम्बर प्रदेश छुट्या छ, उहाँहरूले त्यो ब्यालेन्स पनि गर्न सक्नु भएन कि जस्तो लाग्छ मलाई।
पक्कै नै म आउँछु तपाईँसँग। पाण्डेज्यू, यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा कुरै उठेन यो भ्रमणमा, धेरैको चासोको विषय थियो। यो लोन हो कि अथवा चिनिया राजदूतले भने जस्तै यो बीआरआई अन्तर्गतकै प्रोजेक्ट भन्नुभयो तत्कालीन चिनिया राजदूतले, यहाँका शासकहरूले होइन भन्नुभयो, होइन भने अहिले विषय उठाउनु भएन, के भयो त्यहाँ?
अब त्यो विषयमा त हामीलाई पनि त्यति धेरै अब जानकारी हुँदैन, त्यो चाहिँ एकदम हाई लेभल, एकदमै हाई लेभलको हुन्छ।
यो चाहिँ आम मान्छेको चासोको प्रश्न यो।
तर एउटा त्यसको रियालिटी के हो भन्दाखेरि चाहिँ नि चाइनिजहरूले दिने लोन सकेसम्म बीआरआई अन्तर्गत राख्न चाहन्छन्, त्यो स्वाभाविकै हो। त्यो स्वाभाविकै चाइनिजहरूले दिने सहयोग अथवा लोन जे भन्नुहोस् उनीहरू बीआरआई अन्तर्गत राख्छ, किनभने उनीहरूको चाहिँ बीआरआई भनेको ठुलो प्रोजेक्ट हो, उनीहरू एकदमै गेम चेन्जरको रूपमा चाहिँ ल्याउन खोजेको प्रोजेक्ट हो, त्यस कारणले उनीहरूले त्यसमा चाहिँ नि इन्भल्भ गर्न चाहन्छन्, त्यो स्वाभाविकै हो।
चाइनिजहरूले दिने ऋण चाहिँ सकेसम्म बीआरआई अन्तर्गत नै।
र हामीले चाहिँ के भन्दाखेरि हामीले पब्लिक उसबाट चाहिँ डराएर हामीले होइन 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 जति भने पनि जे भने पनि चाइनिजहरू त्यसमा चाहिँ एक्सेप्ट गर्नेवाला चाहिँ छैनन्।
यो 9 अर्बको अनुदान त होइन नि।
त्यस कारणले उनीहरूले जति पनि कुराहरू दिएको चाहिन्छ, धेरै अधिकांश कुराहरू सानातिना कुराहरू छोडेर अधिकांश ठुला कुराहरू उनीहरू बीआरआई अन्तर्गत नै राख्न चाहन्छन्। र अहिले चाहिँ जुन कुरा उठेन भन्नुभयो त्यो स्वाभाविकै हो, नउठेको विषय पनि हो। त्यो पोखराको विषयमा चाहिँ नि, यहाँ पोखराको विषयमा चाहिँ नि त्यो जुन हाम्रो चाहिँ लोन छ त्यो लोनलाई चाहिँ नि ग्रान्टमा चाहिँ नि बदल्ने भन्ने हिसाबले चाहिँ नि भन्ने जाने कुरा चाहिँ भएको चाहिँ थियो।
भनेर प्रधानमन्त्रीले जानु अगाडि भन्नुभएको थियो।
त्यो विषयमा सायद मलाई लाग्छ यहाँले भने जस्तै त्यति त्यो लेभलमा कुरा चाहिँ भएन जस्तो लाग्छ। बाहिर हामीलाई पनि सुन्नमा आएको चाहिँ केलाई पनि सबै लेभलको चाहिँ डिस्कसन हुन त हामी अफिसियल भिजिटमै चाहिँ थियौँ, हामी 7-8 जना निजी क्षेत्रको हामी पनि अफिसियल भिजिटमै चाहिँ थियौँ। तर पनि त्यो विषयमा चाहिँ हामी चाहिँ डाइरेक्ट इन्भल्भ हुने चाहिँ मौका मिलेन। त्यसमा चाहिँ अहिले हाई लेभलको प्रधानमन्त्रीज्यू लगायत अनि हाम्रो चाहिँ पोलिसी लेभलमा गर्ने हाम्रो गभर्मेन्टको चाहिँ उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दा तर पनि हामीले चाहिँ हामीलाई बाहिर आएर सोद्धाखेरि चाहिँ नि त्यो किसिमको यहाँले भने जस्तै त्यो किसिमको चाहिँ डिटेलमा चाहिँ छलफल भएर त्यसमा एउटा यसो गर्ने भन्ने निर्णयमा पुगेको चाहिँ छैन।
पक्कै अरू यो अनुदानको विषयमा नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको छ। नौतले बसन्तपुर दरबार निर्माणमा सम्पन्नताको प्रमाणपत्र आदान प्रदान भएको छ। अहिले अर्को चासोको विषय भनेको चाहिँ मुर्रा भैँसी र त्यसपछि त्यो भैँसीको मासु बेच्ने कुरा पनि अहिले सामाजिक सञ्जालमा चासोको विषय बनेको छ।
त्यो त यस्तो हो,
भैँसीको तयारी मासु निर्यात गर्ने चीनमा, अब प्रचण्डले मुर्रा ल्याए ओलीले मासु बेच्ने भयो भन्ने खालका पनि टिका टिप्पणी भइरहेछन्।
त्यो त यस्तो होइन, त्यो त त्यो किसिमको भाष्य बनाइएको चाहिन्छ। तर के हो भन्दाखेरि चाहिँ नि चाइनाले आज मात्रै अहिलेको मात्रै होइन, योभन्दा अगाडि पनि यो बफेलो मिटको विषयमा कुरा उठेको हो त्यहाँ चाइनामा।
पठाउने भन्ने कुरा भएको। त्यस अनुसार हाम्रो यहाँ केही साथीहरूले त्यसमा चाहिँ लगानी पनि गरेको, तर हाम्रो चाहिँ क्वारेन्टाइनको कारणले गर्दाखेरि हाम्रो क्वालिटी स्ट्यान्डर्ड मिट नभएको कारणले गर्दाखेरि त्यो एक्सपोर्ट हुन सकेका चाहिँ छैन। र कतिपय मासु चाहिँ नेपालबाट चाहिँ भियतनाम गएर भियतनामबाट प्रोसेसिङ भएर चाइना गएको पनि छ। हामीसँग एक्जाम्पल चाहिँ भियतनाम गएर भियतनामबाट चाइना आएको छ, चाइना आएको प्रोसेस हामीसँग एक्जाम्पल छ।
नेपालबाट भियतनाम हुँदै भियतनामबाट चिन पुगेको पनि छ।
त्यस कारण हामीले डाइरेक्ट एक्सपोर्ट किन नगर्ने भन्ने हो। त्यसको लागि चाहिँ के भन्दाखेरि उनीहरूको चाहिँ जुन क्वारेन्टाइनको जुन ऊ छ त्यो क्राइटेरिया चाहिँ छ, त्यो क्राइटेरिया हामीले फुलफिल गर्नुपर्छ। त्यो चाहिँ नि संसारको जहीँ पनि, चाइनाको मात्रै होइन, इन्डियाले पनि खोज्छ, सबै मुलुकले खोज्छन्, हामीले पनि खोज्छौँ। हामी त्यति धेरै स्ट्रिक्ट चाहिँ छैनौँ, त्यो आफ्नो ठाउँमा चाहिँ छ, तर हामी कहाँ पनि प्यारामिटर नभएको चाहिँ होइन, होइन स्ट्यान्डर्ड प्यारामिटर हामी कहाँ पनि छ, तर हामी त्यति स्ट्रिक्ट फलो गर्ने कुरा पनि त्यति धेरै स्ट्रिक्ट चाहिँ छैनौँ, त्यति स्ट्रिक्ट चाहिँ छैनौँ, त्यति छैनौँ।
पक्कै पनि। अब मासुभन्दा अगाडि घाँस गइसकेको छ, गइरहेछ।
घाँस गइराखेको चाहिँ छ, अब मासु पनि इन्डाइरेक्टली गइराखेको चाहिँ छ भने यसलाई चाहिँ डाइरेक्ट गराउने हजुर छ होइन।
हो, भनेपछि मासु निर्यातको बजार पनि तपाईँले देख्नु भएको छ चिनमा, मासु निर्यातको, भैँसीको मासु निर्यातको।
चिन एउटा यस्तो मुलुक हो, नेपालको कुनै पनि उत्पादन त्यहाँ बिक्री गर्न सकिन्छ। हामीले पाएको इन्फर्मेसन अनुसार चिन यस्तो मुलुक हो, हामी कहाँ भएका प्रडक्सनहरू कुनै पनि प्रडक्सनहरू सिट्रस फ्रुटकै कुरा निक्लिराखेको चाहिन्छ होइन, अब भने अब त्यो मासुको कुरा निक्लिएको छ, अरू हामीसँग ह्यान्डिक्राफ्टका प्रडक्टहरूको कुरा चाहिँ थुप्रो आइराखेको चाहिन्छ। त्यही भएर मैले प्रधानमन्त्रीलाई थोरै भनेको पनि थिएँ, अब यो एक्सपोर्ट सेक्टर जुन चाइनालाई चाहिँ नि मालाई चाहिँ एउटा सेन्टर बनाउने कुरामा चाहिँ नि नेपालको चाहिँ नि एक्सपोर्टेबल प्रडक्टहरूको चाहिँ एउटा सेन्टर बनाएर अनि त्यहाँबाट चाहिँ डिस्ट्रिब्युट गर्ने कुरामा चाहिँ हामीले पहल गर्नुपर्छ भनेर हामीले इन्फर्मल्ली कुरा पनि गरेका चाहिँ थियौँ होइन। त्यस कारणले गर्दा चाहिँ नि चाइनामा एक्सपोर्ट गर्ने प्रशस्त सम्भावना छ, कुनै पनि प्रडक्टको सम्भावना छ, किनभने उनीहरूले मन पनि पराउँछ। नेपाली प्रडक्ट भनेपछि उनीहरूले किन्छन्, अलिकति थोरै महँगो भयो भने पनि किन्छन्, त्यसको थोक छुट्टै किसिमको त्यसले चाहिँ नि फ्लेभर दिन्छ, भ्यालु दिन्छ, त्यो कारणले गर्दाखेरि किन्छन्।
त्यो सँगै विकास योजना सम्बन्धी समझदारी, आर्थिक तथा प्राविधिक सहयोग, नगद सहयोग, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी र नेपाल टेलिभिजन तथा चाइना मिडिया ग्रुप बीचको पनि सञ्चार प्रविधि बीचमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ।
यो अघिल्लो दिनको समझदारी हो, अघिल्लो
अघिल्लो दिनको यो, त्यस पछाडि के हुन्छ के हुन्छ भन्ने अन्यल भयो, त्यसपछि बीआरआई फ्रेमवर्कमा आयो।
त्यसपछि बिहार आयो, यो चाहिँ अघिल्लो दिनको समझदारी हो।
हो, अब भनेपछि अब चाहिँ चिनसँग हाम्रो व्यापार एग्रेसिभ हुनसक्छ यो फ्रेमवर्कमा छिरिसके पछाडि।
यो समझदारीमा हामी पनि सँगै थियौँ। अब त्यो त हामीले कति पहल गर्छौँ र हाम्रो चाहिँ तयारी होइन, त्यही त निर्यातलाई हामीले कति पहल गर्न सक्छौँ र हामीले,
हाम्रो निर्यात, आयात होइन, निर्यातको लागि। तपाईँ आफै निर्यात सङ्घको महासचिव अध्यक्ष पनि हुनुहुन्छ महासङ्घको।
म अध्यक्ष हो, त्यही भएर मैले त्यसलाई अलिकति जोड दिएको कारण के हो भन्दा चाहिँ नि हामी कहाँ भएका जति पनि ह्यान्डिक्राफ्ट प्रडक्ट भनौँ अथवा एग्रिकल्चरका प्रडक्टहरू भनौँ, अब मिटकै कुरा चाहिँ आयो होइन, त्यस्तो अरू पनि थुप्रै अब अहिले घाँस एक्सपोर्ट भइरहेको चाहिँ छ। अहिले नेपालमा तपाईँले एउटा इक्जाम्पल सुन्यो, नेपालबाट चाहिँ नि अरेबियन मुलुकहरूमा ऊँटले खाने घाँस पनि नेपालबाट अहिले एक्सपोर्ट भइरहेको चाहिँ छ।
अरेबियन मुलुकमा ऊँटले खाने घाँस, घोडाले खाने घाँस नेपालबाट गइरहेछ।
मुलुकमा नेपाल ऊँटले के अरे सरी घोडाहरूले खुवाउने घाँस चाहिँ यहाँबाट एक्सपोर्ट गरिरहेको छ। त्यस कारणले गर्दा चाहिँ नि त्यो नेपालमा सम्म हामी कहाँको त्यो जोग्राफीको कारणले गर्दाखेरि हामी कहाँ एकदमै हाई क्वालिटीको चाहिँ नि प्रडक्सनको लागि हामीलाई इन्भाइरोमेन्टले सपोर्ट गरिरहेको चाहिँ छ। तर कारणले गर्दाखेरि हाम्रो म्यानेजमेन्ट कतिसम्म पुग्छ र हामीले कति पहल गर्छौँ भन्ने कुरा मात्रै हो होइन। त्यो हामीले गर्न सक्यौँ भने चाइना एकदमै पोटेन्सियल मार्केट हो र चाहिँ नि त्यो मार्केट चाहिँ नि हाम्रो लागि चाहिँ नि जतिसुकै उत्पादन भए पनि सानो, एकदमै हामी सानो रूपमा मात्रै हुन्छौँ, हामी ठुलो रूपमा हुनै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो उत्पादन जति भए पनि चाइना मार्केटमा अटाउँछ, त्यसमा चाहिँ केही समस्या हुँदैन।
भनेपछि व्यापार घाटाको
त्यसले गर्दाखेरि चाइना चाहिँ नि हाम्रो लागि चाहिँ नि सबैभन्दा उपयुक्त मार्केट भनेको हामीलाई उत्तरतिरको चाइना र अर्को भनेको हामीले त्यसलाई सदुपयोग गर्न सक्यौँ भने इन्डिया, यी दुईवटा मार्केट त हाम्रो दक्षिणको भारत, यी दुईवटा मार्केटलाई मात्रै चाहिँ हामीले
दक्षिणको भारत, यति दुईटा मार्केट मात्रै सदुपयोग हामीले सदुपयोग गर्न सक्यौँ भने हामी बन्छौँ।
बन्छ, हामीले त्यसमा के समस्या
यत्रो देश छ, 3 करोड नेपाली छन्, पुग नपुग 60-70 त लाख त बाहिरै छन्, भनेपछि सम्भावना छ।
पुग्नु हो,
भनेपछि निर्यात हाम्रो त सबभन्दा टाउको दुखाइ भनेको किनेर खाने मुलुकको नागरिक हामी बेचेर खान सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो अहिलेको चिन्ता हो।
सम्भावना प्रशस्त छैन। होइन, एउटा के भन्छ चाहिँ हामीले चाहिँ नि चाइनाबाट हाम्रो पर हेड पर क्यापिटा भनौँ, पर हेड हामीले नेपालीले चाहिँ नि $62 बराबरको सामान इम्पोर्ट गर्छौँ पर हेड, एउटा व्यक्तिले नेपाल पर हेड भने हाम्रो एक्सपोर्ट भनेको चाहिँ नि सेन्टमा छ, 0.25 सेन्टमा पनि छैन, 25 सेन्ट पनि
पर हेड, पर हेड सेन्टमा छ, त्यसमै छैन।
सेन्ट
छैन। भनेपछि हामीले 0.5 सेन्ट मात्रै बनाउन सक्यौँ भने अथवा $1 पर हेड $1 मात्रै बनाउन सक्यौँ भने नेपालको इकोनोमीमा कायापलट हुन्छ।
अनि
ल, त्यो सम्भावना छ।
त्यो सम्भावना छ, त्यो मुलुकमा छ सम्भावना, तर नेता चाहिँ सम्भावित हुनु पर्यो।
अब त्यसलाई लागि चाहिँ के भन्दाखेरि पोलिसीले पनि सपोर्ट गर्नु पर्यो।
त्यो मुलुकका शासक चाहिँ
अब हाम्रो इन्टरप्रेन्योरहरू पनि त्यही किसिमले लाग्नु पर्यो, किनभने पोलिसी भयो भने इन्टरप्रेन्योर आउँछ। नेपाल हिजो चाहिँ नि नेपालको जिडिपीमा हिजो 13.5% कन्ट्रिब्युसन गर्ने एक्सपोर्ट सेक्टर अहिले 3.5%मा झरेको छ। यसको मतलब यो होइन कि हिजो थियो, आज इन्टरप्रेनर छैन भन्ने होइन। हिजो पोलिसीले सपोर्ट गरेको थियो, आज पोलिसी नभएको कारणले गर्दाखेरि मान्छे अन्त पलायन भयो, अन्त डाइभर्ट भए। त्यस कारणले यदि भोलि हामीले पोलिसीले चाहिँ हामीले त्यसलाई एड्रेस गर्न सक्यौँ भने चाहिँ नि भोलि हामीसँग त्यो इन्टरप्रेनरसिप चाहिँ छ।
पछि मुलुक बनाउँछु भनेर बसेका शासकहरूको चेत खुल्नु पर्यो।
त्यो चाहिँ पोलिसीले त्यसलाई एड्रेस गर्न सक्नु पर्यो।
पोलिसी बनाउने यिनीहरू हुन्, यिनीहरूकै चेत खुल्नु पर्यो।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यति हो।
डाक्टर बराल, तपाईँ के भन्नुहुन्छ यो अहिलेको समग्र इकोनोमिक्स यसमा जुन देखिएको छ सम्भावना र चुनौती?
हजुर, पछिल्लो कुराकानी उहाँले जुन गर्नुभएको छ असाध्यै महत्त्वपूर्ण। हजुर, असाध्यै महत्त्वपूर्ण। अब त केही समझदारीहरू पनि भएका छन् त्यहाँ त्यसमा होइन। अब जस्तो नेपाल र चाइनाको बिचमा अहिले ठुलो व्यापार घाटा छ, उहाँले त्यो कुराहरू गर्न खोज्नु भएको हो।
त्यो त डरलाग्दो भारतसँग छ।
हो, अब भारतसँग पनि छ, संसारभरि नै छ।
तर अनि
संसारभरि छ।
हामी चाहिँ टोटल एक्सपोर्ट चाहिँ करिब करिब 1 खरब जतिको गर्छौँ होला,
अहिले 1 खरब 52 अरब छ अहिले 152 अरब छ।
सो समथिङ भनौँ न, 1 खरब त्यस्तो समथिङ छ। भनेको टोटल ट्रेडमा 10% मात्रै हाम्रो एक्सपोर्ट जति छ, 10% एराउन्ड 8-9%।
1:10 नै हो हाम्रो, अलमोस्ट 10 छ, 1:10 छ।
त्यो 1:10, 1:10 भनेको टोटल 1 खरबको हाम्रो टोटल ट्रेड हो यदि हो भने हामी चाहिँ 10 अरब चाहिँ एक्सपोर्ट गर्छौँ, 90 अरब चाहिँ इम्पोर्ट गर्छौँ। भनेको ठुलो ट्रेड डेफिसिटको ट्र्यापमा छौँ हामी होइन। अब एउटा अघि उहाँले भने जस्तो धेरै चिजहरू, धेरै वस्तुहरू, धेरै सेवाहरू हामीले चाइना एक्सपोर्ट गर्न सक्छौँ। चाइना ठुलो बजार हो। हामीले सुरु सुरुमा पढ्दाखेरि के भन्छौँ भने नेपाल किन पछाडि पर्यो भन्दाखेरि चाहिँ नेपाल चाहिँ ल्यान्डलक भएको कारणले गर्दाखेरि नेपाल पछि पर्यो, अरू देशहरूसँग व्यापार गर्न सकेन, त्यसले गर्दाखेरि हामी पछि पऱ्यौँ भनेर भन्ने थियो नि त, जुन भाष्य थियो हाम्रो, हामीले त्यसरी नै पढायो।
मङ्गोलिया पनि ल्यान्डलक नै कन्ट्री होइन, मङ्गोलिया
हजुर, हो, मङ्गोलिया ल्यान्डलक
ल्यान्डलक
त्यही नै बीआरआईको अर्को उपलब्धि छ, अर्को
हो,
हो, त्यही त।
दृष्टान्त।
त्यस्ता संसारमा धेरै, तर हाम्रा लागि त चाइना र भारत यति ठुलो बजार हो कि हामीले जेसुकै उत्पादन गरे पनि हामी त्यहाँ खपत गर्न सक्छौँ।
धेरै छन्, धेरै छन्।
त्यसको लागि चाहिँ अब केही सर्टेन केही डिलिङहरू होला, केही होला, सम्झौता समझदारीका कुराहरू होलान्। त्यो पनि चाइनाले अहिलेको जुन हामीले बेसिकली हाम्रो जुन डिस्कसन भइरहेछ, अब चाइनाले हामीप्रतिको सदाशयता छ हामीसँग पक्कै छ। किनभनेदेखि चाहिँ छेउछाउका देशहरू गरिबीको एउटा यो उसमा यति यति पछाडि परिरहनु उसको लागि पनि राम्रो होइन क्या, अगाडि आउन् भन्ने उसको सदाशयता छ। मैले पनि चाइनिज
छिमेकी मुलुकबाट विश्वमा के सन्देश गयो भने चाइनालाई पनि त त्यो एउटा प्रतिष्ठाको विषय हुन सक्छ।
प्रतिष्ठाको विषय हो।
यहीँ अहिले यी छेउमै नै अब बीआरआईको सम्झौता नभएको भए अनि
छेउमा गरिबी छ, छेउमा गरिबी छ, उसले संसारको सुपर पावरै जस्तो भइरहेछ अहिले, अमेरिकालाई टक्कर दिने संसारका सबै देशहरूसँग अलमोस्ट उसले व्यापार गरिरहेछ, अफ्रिकादेखि लिएर संसार, युरोप, अमेरिका, संसार सबैतिर छ नि त। यो नजिकैको एउटा देशसँग, देश यति पछि परेको छ, साउथ एसियामा पनि सबभन्दा पछि नै छ होइन। अब यस्तो देश यो अवस्थामै रहिरहनु उसको लागि राम्रो होइन, त्यसले गर्दा उसको सदाशयता छ।
न चीन र न भारत दुवै शक्तिशाली पावरफुल कन्ट्रीको रूपमा विकसित हुँदैछन्।
तर अब हाम्रो हो हामी चाहिँ एकदम एकदम ठुला बजारहरू भयो नि वर्ल्डको अहिले हो, अहिले पनि वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी अब चाइना हो, अब फिफ्थ सिक्स कतिमा पर्छ इन्डियन इकोनोमी होइन, जस संसारका ठुला लार्जेस्ट इकोनोमीहरू हुन्।
तिनीहरू दुवैको लागि नेपाल गरिब हुनु भनेको प्रतिष्ठाको विषय हो। थ्रीमा तेस्रोमा आउने प्रतिस्पर्धा गर्छ भारतले।
पिपिपीमा त फर्स्ट पहिलो भयो।
पिपिपीमा त अब चाइना नै फर्स्टमा भनिन्छ, किनभने त्यसले कति हो चाइनाले त्यो हिसाब किताबले संसारमा अगाडि बढिरहेछ चाइना।
पिपिपीमा त चाइना नै फर्स्ट छ।
त्यसले गर्दा यी छेउछाउका देशहरूलाई पनि उसले सँगै लिएर जान चाहन्छ जस्तो लाग्छ। उसको नियत यो देशप्रति यसलाई एकदम ऋणको ट्र्यापमा फसाउँ, के गरौँ कसो गरौँ भन्ने जस्तो होला जस्तो लाग्दैन। यो देशले पनि प्रगति गरोस्, उन्नति गरोस् भन्ने नै हो। अब समस्या
भनेपछि ऋण ल्याउने बित्तिकै मुलुकको अर्थतन्त्र कोल्याप्स हुन्छ भने जुन खालको यहाँ तर्क गरिन्छ त्यो चाहिँ हो कि होइन?
हो त्यो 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 हुँदै होइन, हुँदै होइन जस्तो लाग्छ मलाई।
हो, यो आम मान्छेलाई प्रश्न पारिदिनु पर्ने छ।
त्यो यदि त्यति त्यस्तो हो भने पनि त्यो चाहिँ के छ भने हाम्रो आफ्नै कमी कमजोरी, हाम्रो असक्षमता अघि जुन भन्यौँ हामीले, हामीले सक्षमता देखाउन नसकेको कारणले गर्दाखेरि हो होइन। अब हाम्रो अब सबै अब सरकारका कुराहरू, सरकारको इन्स्टेबिलिटीकै कुराहरू हुन्।
तर सबै इन्ट्रेस्टका आयोजना आउन थाले।
हजुर,
अब चिनको मैले भने बीआरआई, अमेरिकाको एमसिसी, भारतको यी सबै इन्ट्रेस्टको आयोजना आउँदाखेरि नेपालको इकोनोमिक्समा के असर पर्ला? अहिले हामीले भू राजनीतिको चर्चा गऱ्यौँ, त्यसले गर्दा त हामी सकिन्छौँ कि भन्ने पनि छ अर्को थरी मान्छेहरू।
हो हजुर हजुर, होइन। अब त्यो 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 एउटा एक खालको त्यो भनाइ होला। अब भू राजनीतिको हरेक हिसाब किताबले त्यो त्यो एउटा त्यो पोइन्टमा छौँ हामी भन्ने हो होइन।
मुलुक बन्ने भन्दा पनि इन्ट्रेस्टका आयोजना आउन थाले, त्यसले के होला?
हो होइन, अब त्यो त्यो त्यसमा अब हामी सजग हुनु पर्यो। त्यसमा चाहिँ यो यसको इन्ट्रेस्ट के हो होइन, कुन इन्ट्रेस्टले यो आयो होइन, अब यसको यो भाइबिलिटी के हो, यी सबै चिजहरू हामीले एनालिसिस गरेर क्षमता हामीले गर्नु पर्यो नि त। कुनलाई एक्सेप्ट गर्ने, कुनलाई रिजेक्ट गर्ने, त्यो क्षमता त हामीमा हुन पर्यो नि त। कसैले केही दिन्छ भन्ने भन्नुको अर्थ त्यो त्यत्तिकै एक्सेप्ट गर्ने कुरा त हुँदैन, यसको पछाडिको नियत के हो, त्यो त्यो एनालिसिस गर्ने त्यो क्षमता त हामीले विकास गर्न सक्नुपर्छ।
जस्तो अहिले बजारमा चाहिँ मुलुकको अर्थतन्त्र कोल्याप्स हुँदैछ, कोल्याप्स हुन्छ भन्ने जुन खालको भाष्य, जुन खालको तर्क गरिँदैछ, हुन्छ, त्यस्तै हुने अवस्थामा हो, सकिन्छ।
त्यस्तो हुँदै होइन। त्यस्तो भन्नेहरूले अफ्रिकाको उदाहरण जस्तो अघि सरले भनिसक्नुभयो, अफ्रिकाको उदाहरण, मोरक्कोकै पनि उदाहरण छ, नाइजेरियाको छ, यतापट्टिको हाम्रो इस्ट एसियाको लाओसकै कुराहरू गर्नुभयो,
हो,
थुप्रो थुप्रो कन्ट्री छ, थुप्रो कन्ट्री छ।
धेरै देशहरूको त्यो हेर्नु पऱ्यो नि त, अरूको एक्सपिरियन्स के छ, अरू धेरै देशहरू के छ, त्यो त्यत्तिकै यहाँ बसेर कोठामा बसेर एक खालको चाहिँ त्यो भाष्य खडा गरेर
अहिले मुलुकको अर्थतन्त्र सकिने अवस्थामा हो, डाँफाडोल हुने खालको, कोल्याप्स हुने खालको अवस्थामा हो।
छैन। त्यस्तो त्यो कुनै हालतमा होइन। अहिले पनि मुलुकको जिडिपी 57-58 खरबको हामीसँग जिडिपी छ।
बुझेका विज्ञले समेत त्यो भनिरहेछन्।
हाम्रो ग्रोथ रेट अलिक कम हो। अहिले इन्फ्लेसनको हिसाब किताबले हामी एउटा म्यानेजको अवस्थामा छौँ। फरेन करेन्सीको रिजर्भमा हामी म्यानेजको अवस्थामा छौँ। राम्रो फरेन करेन्सीको रिजर्भ छ हाम्रो। भलै त्यो फरेन करेन्सीको रिजर्भ रेमिट्यान्सको कारणले भएको होला, युवाहरू बाहिर गएको कारणले गर्दाखेरि भएको होला, तथापि हामीसँग त्यो त्यसको
अब यो रेमिट्यान्सले मुलुकको अर्थतन्त्रलाई कति दिनसम्म धान्न सक्छ?
के कुन हिसाब किताबले होइन, त्यो त अब कस्तो अब रेमिट्यान्सले कुनै पनि देशको इकोनोमी एकदमै ठुलो चेन्ज हुने होइन, त्यो त तत्कालको लागि होइन।
यही रेमिट्यान्सको भरमा यो पनि अर्को प्रश्न छ। कतिसम्म ठेक्छ, हामीलाई कतिसम्म आवश्यक पर्छ?
अहिलेको जुन फरेन करेन्सीको रिजर्भको हिसाब किताबले कुराकानी गरौँ न, यो अहिलेसम्मकै नेपालको इतिहासमा अहिलेसम्मकै सबैभन्दा धेरै फरेन करेन्सीको रिजर्भ हो।
यो रेमिट्यान्सले मक्ख पर मुलुक बन्छ कि बन्दैन?
अहिलेकोले करिब करिब हामीलाई आयात धान्ने त्यसलाई कसरी हेरिन्छ भन्दाखेरि
डाक्टर साहब, यो रेमिट्यान्सले मक्ख पर बस्दा मुलुक बन्छ, मुलुक समृद्ध हुन्छ?
ए होइन होइन होइन, त्यसो गर्नु हुँदैन। मैले त हामीले सुरुमै भन्यौँ, युवाहरूलाई पठाएर युवाहरूको आँसु त्यो रेमिट्यान्सको पछाडि त दैनिक सयौँ चाहिँ के अरे मृत चाहिँ हाम्रा युवाहरूको शवहरू यहाँ आएका छन्, आँसुहरू छन् यहाँ चाहिँ हाम्रा बुढा के अरे युवाहरूका आँसु छन्, छोराछोरीका आँसुहरू छन्, धेरै चिजहरू छन्।
हो, बाकसमा
यो चिजलाई अनन्तकालसम्म यो चाहिँ यसरी गर्न हुँदैन। हामीले हाम्रा अरू अरू चाहिँ खालका चाहिँ भनौँ न इकोनोमीका अरू सेक्टरहरूलाई डेभलप गर्नुपर्छ। टुरिज्मको कुराहरू गरिराख्नु भएको छ अघि, टुरिज्मले ठुलो चेन्ज गर्न सक्छ। त्यसले गर्दा यही ठुला अवसरहरू भयो भने युवाहरूको जुन जाने फ्लो छ, हुन त युवाहरू कामका लागि मात्रै होइन, अहिले शिक्षाका लागि पनि गइरहेछन्, के का लागि पनि गइरहेछन्, विभिन्न बहानामा गएका छन् नि त।
अब शिक्षाको लागि उति नै पैसा बाहिरको छ, युनिभर्सिटीहरू खाली भयो भनिएको छ, अर्ब पैसा बाहिर गइसकेका छ।
हो, त्यो धेरै बहानामा गइरहेछन्। त्यो शिक्षाको बहाना भनेको त काम गर्ने हो। अब त्यो चिजलाई रोक्नुपर्छ हामीले। त्यो चिजलाई रोक्नको लागि इकोनोमीमा ठुलो चेन्ज ट्रान्सफर्मेसन, अघिदेखि हामीले त्यही भनिरहेको छौँ, इकोनोमीलाई ट्रान्सफर्मेसन हो। त्यसका लागि चाहिँ चाहे एफडिआई होस्, चाहे चाहिँ लोनबाट होस्, चाहे जेबाट होस्, यही ठुला अवसरहरू सिर्जना गर्न सकियो भने यो फ्लोलाई हामीले केही मात्रामा रोक्न सक्छौँ।
राज्यका शासकहरूले चाहिँ नीति चाहिँ बदल्नुपर्छ, मुलुक नीति चाहिँ बदल्नुपर्छ, मुलुक बनाउने खालको नीति ल्याउनु पर्यो।
कम्प्लिटली रोक्ने भने त होइन। हजुर, हो, एकदम एकदम हो। यो अनावश्यक बखेडाहरू, अनावश्यक खालका चाहिँ कुराहरू गरेर त्यो के अरे कन्सपिरेसी थ्योरी भन्छ नि एउटा षड्यन्त्र हो, त्यस्ता खालका क्रिएट गरेर त्यसरी चाहिँ मुलुकको विकास हुँदैन।
म आउँछु साइजो अन्तिममा, साइजो अन्तिममा के भन्नुहुन्छ यो पोखरा इन्टरनेसनल एयरपोर्टको विषय, यी आयोजना, भू राजनीति, त्यसपछि इन्ट्रेस्टका आयोजना शक्ति राष्ट्रहरूको, मुलुक कहाँ पुग्ला?
एकदमै यो साइन्स टेक्नोलोजी सम्बन्धी त्यो फ्रेमवर्कमा त्यो सकारात्मकै छ, तर केही केही योजनाहरू रिभ्यू गर्नुपर्छ होला। जस्तो भू राजनीतिबाट यसलाई सेपरेट गर्नुपर्छ होइन, हामीले त्यो हिसाबले नै बुझ्नुपर्छ। किनभने नेपाल समृद्ध इतिहासमा स्वर्णकाल भनेको त्यो ट्रेडिङ नेसन जतिखेर थियो, कर्णालीमा पनि त्यो रेशम मार्ग थियो होइन, कर्णाली समृद्ध हुँदाखेरि मल्लकालमा यहाँ पनि हामी चाहिँ वेनसाङदेखि अरूहरूले लेखेको नेपाल चाहिँ एउटा समृद्ध थियो मल्लकालमा भन्ने छ। त्यसो भएर त्यसलाई रिभाइभ गर्नु पर्यो। जो व्यापार घाटाको कुरा छ, व्यापार घाटाको कुरा चाहिँ जस्तो त्यसको लागि इन्फ्रास्ट्रक्चर महत्त्वपूर्ण कुरा हो। जस्तो जापान, इस्ट एसियाका कन्ट्रीहरू, चाइना, कोरिया, यी सबै इन्फ्रास्ट्रक्चर लेड ग्रोथ हो, साइन्स टेक्नोलोजी पनि होला होइन। त्यसो भएर त्यो लेसनबाट हामी टाढा जानु हुँदैन र हाम्रो इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट खाँचो छ। एक दुईवटा प्रोजेक्ट त ग्रान्ट देला मानौँ, 1 खरबको देला, हामीलाई त दसौँ खरब पैसा चाहिन्छ नि त। हामीले जति सक्यो बढी लिनु पर्यो। अरू अरू कन्ट्रीले 10-15 खर्ब लिइरहेछ। जस्तो पाकिस्तानको उदाहरण दिन्छन्, पाकिस्तानमा त 10,000 मेगावाटको हाइड्रो पावर बन्दैछ, ग्वादर पोर्ट अपरेसनै छैन अहिलेसम्म, त्यसको रिजल्ट त आउनु बाँकी छ नि अपरेसन भएपछि होइन। त्यसो भएर हामी हल्लाको पछाडि लाग्नुहुन्न। अझ व्यापार घाटाको
अब हल्लाको त यति पछाडि लाग्छौँ कि प्रधानमन्त्रीले उत्तर गइसकेपछि प्रधानमन्त्रीले जोखिम बोल्नुपर्छ, त्यो आधारहीन हो सम्म भन्नुपर्ने अवस्था छ यो मुलुकमा।
त्यही त, अब पहिला पनि भनौँ यो त ट्रेडिसनल बाटो हो नि, चलिरहेको बाटो हो, त्यसलाई चाहिँ हामी अपग्रेड गर्ने त हो नि।
यो मुलुकमा यस्तो छ, यति ठुलो सम्झौता, यति ठुलो बीआरआईको फ्रेमवर्कमा चाहिँ छिर्ने भनेर सम्झौता गरेर आएको प्रधानमन्त्रीले मुलुकमा आएर यस्तो स्पष्टीकरण दिनुपर्छ, यो मुलुकको नागरिक हामी हेर्नुहोस् त।
त्यो कहिलेकाहीँ अब यो त्यो हाम्रो विडम्बना हो त्यस्तो हुनु होइन।
अनि हामीले शानदारसँग सफलता प्राप्त गर्यो भनेर फर्किनुपर्छ।
र जहाँसम्म जियो पोलिटिक्सलाई मैले भन्न खोजेको, जियो पोलिटिक्सलाई जस्तो इन्डियाले पनि, मैले त अलिकति लेख्ने पनि विचार गरेको छु यसमा होइन, इन्डिया र चाइनाको कोअपरेसनले इन्डियाको ग्रोथलाई धेरै ठुलो फाइदा हुन्छ।
अनि भन्नुहोस् त।
सायद इन्डियामा एउटा खालको लबी छ कि इन्डिया र चाइनाको झगडा कसरी बनाउने भन्ने खालको। अब नेपालमा आएर जस्तो म एउटा उदाहरण दिन्छु, इन्डियामा 4-5 लाख टुरिस्ट पनि जाँदैनन् क्या चाहिँ चाइनाको, तर थाइल्यान्डमा तपाईँको 25 लाख टुरिस्ट गयो। ट्रेड जस्तो इन्डियाको पनि चाइनासँग ट्रेड डेफिसिट छ, हाम्रो पनि छ। हामीले त 10-12 लाख चाइनिज टुरिस्ट ल्यायौँ भने त त्यो त रिप्लेस भयो नि त। चाइनिज इन्भेस्टमेन्ट ल्यायौँ, जस्तो हाइड्रो पावरमा सबभन्दा ठुलो इन्भेस्टमेन्ट आइरहेछ, हाइड्रो पावरमा हामी इन्डिपेन्डेन्ट भयौँ, त्यसले त त्यो इन्भेस्टमेन्ट आयो र हामीले चाहिँ होइन हामीले बिजुली अहिले निर्यात गर्ने ठाउँमा पुग्यौँ नि त होइन।
पक्कै पनि।
त्यसो भएको हुनाले हामीले अलिकति आउट अफ बक्स चाहिँ थिङ्क गर्नुपर्छ। जस्तो मैले अघि टिबेटको उदाहरण दिएँ होइन, त्यसो भएको हुनाले अब व्यापार चाहिँ घाटा हाम्रो चिज हो। जस्तो नाइजेरियामा के भएर रहेछ भने करिब करिब 23 बिलियन उनीहरूले लोन पनि लिएको छ, 23 बिलियन ट्रेड छ अहिले चाइनाको र नाइजेरियाको बिचमा। भनेपछि चाइनाले के गर्दैछ भने यो जियो पोलिटिक्ससँग जोड्ने भन्दा पनि त्यो जापानिज एउटा इकोनोमिक्सले भन्नुहुन्थ्यो कि जापान प्रगति गरेपछि त्यो इस्ट एसिया गुरुङमै प्रगति गरे नि होइन। जस्तो अमेरिका विकास भएपछि वरिपरिका देशहरू चाहिँ त्यहाँ ल्याटिन अमेरिकामा विकास गरेन हेर्नुहोस् होइन, त्यो फ्लाइङ गिज कन्सेप्ट भन्छ कि एउटा उड्यो भने सबै चाहिँ पछाडि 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 पछाडि। चाइनाले गर्न खोजेको के जस्तो लाग्छ भने आफ्नो एउटा इकोनोमिक बेल्ट बनाउने र सबै कन्ट्रीलाई आफ्नो सरप्लस जो क्यापिटल छ, टेक्नोलोजिकल क्यापासिटी छ, मेटलदेखि लिएर अरू तमाम चिजहरू छ होइन, त्यसलाई सदुपयोग गरेर एउटा इकोनोमिक अल्टरनेटिभ बेल्ट बनाउन खोजेको हो।
त्यो आक्षेप, त्यो अपेक्षाको साथ आएको प्रोजेक्ट हो, यसमा कुनै रणनीतिका साथ आएको प्रोजेक्ट होइन भन्ने तपाईँको बुझाइ छ।
होइन होइन होइन।
अन्तिममा सो पाण्डेजी, ऋण सबैसँग लिनको लागि हामीले अब हात फैलाउनु पर्छ कि पर्दैन, कति फैलाउनु पर्छ एक लाइनमा?
होइन, यस्तो छ, ऋण फैलाउने र नफैलाउने भन्दा पनि कुनको लागि के कामको लागि हामी ऋण लिने भन्ने कुराको सबैभन्दा पहिला हामीले चाहिँ डेप्थ एनालाइसिस गर्नु जरुरी चाहिन्छ। पायो भन्दैमा जे कुरा पनि उयो हामी एउटा उखान छ नि, सितैमा पायो भने अलकत खाने भन्ने छ नि, हो त्यो कल्चरमा हामी जानु भएन।
अलकत्रै खाने भएन।
हामीले चाहिँ के हो भन्दाखेरि चाहिँ नि एकदमै नेसेसिटी चाहिँ छ भने चाहिँ नि हामीले ऋण चाहिँ लिनुपर्छ। ऋणले
अनि माग अनुदानको नाममा भिखे माग्नु पनि भएन।
भिख माग्नु, अनुदानको नाउँमा भिख मागेर एउटा कुरा के हो भन्दाखेरि नि, म एउटा सेरिकल्चरमा पनि लाग्दाखेरि हामीले के भन्थ्यौँ भन्दाखेरि नि, तपाईँले चाहिँ नि त्यो त्यति बेला चाहिँ नि बिउ सिल्कको चाहिँ नि जुन अन्डा हुन्थ्यो त्यो अनुदानमा दिने थियो, अनि त्यो सदुपयोग हुन्थेन, किसानले सदुपयोग गर्थेन। अनि हामीले के भन्थ्यौँ भन्दाखेरि कम्तीमा 20 रुपियाँ भए पनि त्यसलाई प्राइस हाल, त्यो गऱ्यो भने तिनीहरूले त्यसलाई सदुपयोग गर्छ,
कम्तीमा लगानी छ भनेपछि
लगानी छ 20 रुपियाँ भए पनि लगानी सदुपयोग गर्छ भन्ने हुन्छ। त्यस कारणले गर्दा अनुदान मात्रै ठुलो कुरा होइन, ऋण खराब कुरा हुँदै होइन, तर हामीले त्यसलाई कति सदुपयोग मास्टर कति सदुपयोग गर्ने र हाम्रो चाहिँ क्यापासिटी कति छ र हामीले कुनमा लगानी गर्ने र हामीसँग चाहिँ नि फेरि कस्तो छ भन्दाखेरि हामी कहाँ इन्डियाले चाहिँ नि 10 लाइनको बाटो बनायो भनेर 150 करोड पपुलेसनलाई 10 लाइनको बाटो बनायो भनेर हामीले फेरि त्यसको पछाडि 10 लाइनको बाटो बनाउन थाल्यौँ भने हामी फस्छौँ, हामीलाई चाहिँ त्यही हालत हुन्छ।
भनेपछि मुलुक बनाउन मास्टर प्लान चाहिँ चाहियो। अब मास्टर प्लान चाहियो मुलुक बनाउनको लागि। त्यसपछि हाम्रो हालत के हुन्छ?
हामीले चाहिँ 4 लाइनको चाहिने कि 3 लाइनको चाहिने कि 2 लाइन चाहिने, त्यो राम्रो गरी डेप्थ एनालाइसिस हुनु पर्यो, अनि मात्रै चाहिँ त्यसलाई लगानी गर्नु पर्यो।
भनेपछि हामी अनुकूलको विकास राज्यले बनाउनु पर्यो आफू अनुकूल।
त्यो हामीले आफूले आइडेन्टिफाई गर्न सक्नु पर्यो।
अन्त्यमा डाक्टर साहब, ऋण कि अनुदान मात्रै?
हजुर, होइन, ऋण खराब होइन, खराब हो भन्ने खालको जुन सोच हो त्यो गलत हो, त्यो भाष्य परिवर्तन गर्नुपर्छ। सही ठाउँमा लगानी गरियो भने ऋण फाइदाजनक छ। संसारका धेरै देशहरूमा त्यसका उदाहरणहरू छन्, त्यो हाम्रो देशमा पनि छन् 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 छन्,
ऋण लिएर पनि मुलुक बनेका दृष्टान्त छन्। त्यसकारण ऋण अनुदान दुइटै हामीलाई
जति पनि बनेका मुलुक छन् ती सबै ऋण लिएर बनेका मुलुकहरू हुन्।
ऋणले बनेका त हो नि सबै देशहरू।
टाउको दुखाइको विषय बन्छ नि त तिर्नको लागि।
हजुर,
अन्तिममा साइजु के भन्छ, ऋण कि अनुदान?
अब लोन चाहिँ नेसेसरली इभिल भन्ने भाष्य चाहिँ एकदमै गलत छ होइन, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ। अब जियोपोलिटिक्सबाट यसलाई राखेर जस्तो विशेष त यो बाटो जो हो, यो बाटोले इकोनोमिक गेम चेन्जर हुन्छ र इन्डियालाई पनि धेरै फाइदा हुन्छ भन्ने लाग्छ, किनभने टुरिज्ममा फाइदा हुन्छ।
यो बीआरआईले इन्डियालाई टाउको दुखाइको विषय बन्दैन।
त्यसो भएर इन्डियाले यसलाई जियोपोलिटिक्ससँग जोडेर सेक्युरिटीसँग जोड्ने कुरा राम्रो होइन जस्तो लाग्छ।
बीआरआईले
अस्ति सी र मोदीको पछिल्लो जो नर्मलाइज भयो नि सम्बन्ध, त्यसले हामीलाई अलिकति सजिलो बनाउँछ कि होइन। इन्डियामा एक खालको कस्तो छ भने त्यो एकदम जियोपोलिटिक्सको आँखाले हेर्ने खालको एउटा तबका छ होइन।
नेपालको हाइड्रो पावरमा इन्डियन मजदुर समेत देख्न नपरोस् भन्छ इन्डियाले त।
त एकदमै नेगेटिभ।
नेपालको हाइड्रो पावरमा लगानी त सबैलाई अनि
तर पहिला प्रधानमन्त्री प्रचण्ड चाहिँ इन्डिया जाँदाखेरि त्यो बेला राष्ट्रपति सी र मोदीसँग बसेर त्यो बेला ट्राइलेटरल कोअपरेसनको कुरा भएको थियो कि पछि यसलाई लिङ्गरिङ त्यतिखेर मोदी पनि पोजिटिभै हुनुहुन्थ्यो होइन, सीसँग पनि कुरा भएर त्यो एउटा राम्रो कुरा हो, किनभने नेपालको प्रधानमन्त्री दुईटाको बिचमा बसेर ट्राइलेटरलको प्रस्ताव गर्नु भनेको राम्रो कुरा हो होइन। र इन्डियाको त कस्तो हुन्छ भने त्यो फास्ट ट्रेन बन्न साथै त होइन, त्यो इन्डियाको चाहिँ त्यो सस्तो सामानहरू गुड्सहरू चाहिँ छोटो बाटोबाट जान्छ नि त, उसको पनि त्यो ट्रेड चाहिँ प्लस हुन्छ, टुरिज्म इन्डस्ट्रीमा त्यो उथल पुथलै हुन्छ होइन।
अब सम्भावित यो रेल काठमाडौँ हिल्सा केरुङ रेल चाहिँ सम्भावित हाम्रो लागि एउटा चाहिँ ट्रान्जिट बनोस्,
एकदम एकदम
एकदम त्यही हो।
त्यसकारण यो मुलुकको हितको लागि गरौँ।
त्यसलाई जुनसुकै शर्तमा सकिन्छ ग्रान्टको लागि प्रस्ताव गर्ने वा पार्सियल ग्रान्टमा जाने होइन, वा चाहिँ आफैले पनि लोन लिएर बनाउँदाखेरि नेसनको चाहिँ इकोनोमिक ग्रोथ र डेभलपमेन्टको लागि गेम चेन्जर हुन्छ त्यो।
तर बनाउनु चाहिँ बनाउनु पर्छ, बनाउनु पर्छ। ठ्याक्कै समय सक्यो। तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि धेरै।
हस्।
आज हामीले विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई त्यस उप उठेका केही तरङ्गित विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो उद्योगी व्यवसायी निर्यात व्यवसायी महासङ्घका अध्यक्ष शङ्कर प्रसाद पाण्डे। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर अर्जुन बलार। त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो बीआरआईका जानकार कर्णाली प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष योगेन्द्र साई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।